भगवान भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्ति गराउँदछ, जसले हामीहरू भक्ति योग प्राप्त गर्ने या प्रयत्न गर्ने भन्ने विषयमा सोच निर्धारण गर्छ। किनभने सम्पूर्ण कर्ममा कुशलता नै सबैभन्दा ठुलो कुरो भनेको योग अथवा भक्तिभाव रहन्छ। नमस्कार, सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सम्पूर्ण तमाम भक्तजनहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको दिन जन्मदिन परेको तमाम चाहिँ मेरा आफन्तजन, मित्रजन, सम्पूर्ण तमाम भक्तजनहरूलाई मेरो धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। संसारबाट हेरेर बस्नुहुने मेरा आफन्तजन, मित्रजन, दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू सम्पूर्णलाई मेरो स्वागत गर्न चाहन्छु र आजको दिन जन्मदिन मनाउनुहुने तमामलाई शुभकामना। विश्वबाट हेरिराख्नु भएको छ हजुरहरूलाई शुभकामनाको साथमा धेरै धेरै सम्झना र माया छ र आशीर्वाद पनि छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलताको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने बिरामी हुनुहुन्छ बिरामीको शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। जति पनि भक्तजनहरू आउनु भएको छ, मलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, राम्रा नराम्रा जस्ता पनि भक्तजनहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। देशको स्थितिको बारेमा हजुरहरूलाई थाहा छँदैछ, जनताहरू भ्रममा छन्, हर चिजमा भ्रममा छ, नाटक तमासा मचाउनेहरूको भिडै देखिन्छ भने धेरैतिर भाइरलवादीको भिड भने तमाम रूपमामै छ। यसो भन्दै गर्दा धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। मैले पुराना पुराना कलाकारहरूलाई पनि स्मरण गर्छु। मेरो साथी हुनुहुन्छ, साथीभन्दा पनि फरक पर्दैन, मेरो प्रिय भक्त, मलाई धेरै विश्वास गर्ने देविका केसी हुनुहुन्छ। उहाँले पनि मलाई म्यासेज गरिराख्नु भएको छ, सायद उहाँले फोन गर्दै हुनुहुन्छ, उहाँको फोन पनि रिसिभ गर्छु र उहाँले मेरो बारेमा के भन्नुहुन्छ अलिकति भए पनि तपाईँहरूलाई पनि कुराकानी गराउनेछु। कलाकार देविका केसी हुनुहुन्छ, क्यानाडाबाट उहाँले हेर्दै हुनुहुन्छ, मलाई कल गरेको गरे हुनुहुन्छ, म एकैछिन तपाईँको फोन रिसिभ गर्नेछु भन्दै धेरै कलाकारलाई म एकदमै धेरै प्रेम गर्छु। जस्तै देविका केसी लोकदोहोरी गायिका हुनुहुन्छ। कुनै बेला दुबईमा हाम्रो भेट भएको थियो, एउटा कार्यक्रम थियो, उहाँले त्यहाँ लाखौँ दर्शकका माझमा मेरो नाम लिएर निकै रमाइलो एक किसिमको एउटा कार्यक्रम थियो। उहाँले त्यति धेरै प्रेम गर्नुहुन्छ, मलाई हर बखत सम्झना गर्नुहुन्छ। म पनि सम्झिन्छु, रेखा थापालाई सम्झिएँ, के के अधिकारीलाई सम्झिन्छु म। राजेश हमाल दाईलाई अहिले दुःख परेको छ, उहाँको आफ्नो भाइ बितेको खबर पनि समाचार हुँदै सुने, एकदमै दुःख लागेको छ। म उहाँको घरमा 2-4 वर्ष 8 वर्ष अगाडि लगभग गएको थिएँ, उहाँलाई मैले स्मरण गरेँ, अलिअलि याद गरेँ, तर उहाँको शीघ्र अब भनौँ न शीघ्र स्वास्थ्य लाभको कामना गर्नै पाइनँ मैले, उहाँ त बितेर जानुभयो। त्यसको लागि स्वर्गमा बास होस् म यति भन्न चाहन्छु। मरेको मान्छेहरूलाई हामी स्वर्गमा बास होस् भन्छौँ, बिचरा भन्छौँ, तर जिउँदो मान्छेले राम्रो काम गरेको हामी सहनै सक्दैनौँ। हाम्रो यो समाज एक किसिमको भ्रममा छ, राम्रा कुरालाई वाह वाह गर्दैन, नराम्रा कुरालाई वाह वाह गर्ने चलन छ। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, चाल चलन र चाडपर्व भनेको मोस्ट इम्पोर्टेन्ट हुन्। यी चिज भनेको हाम्रा जात जातिसँग, हाम्रा मित्रता मान्छेहरूसँगको भावनासँग मिल्दाजुल्दा छन्। त्यस कारणले यसो भन्दै गर्दा धर्म संस्कृतिकै पर्वकै रूपमा हेर्ने हो भने हिन्दू धर्मअनुसार हाम्रो पर्व भनेको साउनको 1 गते सुरु हुँदै गर्दा हामीलाई शिवको भक्तिभावले सबैतिर रमझम बनाएको छ। धेरैजना दिदीबहिनीहरू हरिया लुगा, चुराहरू, पहेँला चुरा लुगाहरू लगाएर पहेँलो ड्रेस लगाएको धेरै देखेको छु मैले, किनकि शिव भगवानको भक्तिभावले दिदीबहिनी मात्रै होइन, आमाहरू पनि हुनुहुन्छ, बुवाहरू पनि भएको देखेँ भने दाजुभाइ पनि राम्री मेरो श्रीमती पाइन्छ कि भनेर व्रत बसेको भनेर आउनेको भिडै छ। आज पनि म अहिले भर्खर 1 घन्टा अगाडिसम्म भक्तजनसँग बिजी थिएँ, भर्खरै बानेश्वरबाट आउनुभएको भक्त सायद पुग्नु पनि भएको छैन होला, यसो विचार गरेँ मैले अहिले। र यसो गर्दै गर्दा सम्झिँदै गर्दा धेरैजना भक्तजनहरू यस्तो हुनुहुन्छ कि मलाई धेरै माया गर्ने हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो, बिहान 8 बजेदेखि माताजी कतिखेर सुत्नुहुन्छ, रातभरि पनि अनलाइन देखिन्छ, रिप्लाई गरिराख्नु भएको हुन्छ 3 बजेसम्म भने अहिले पनि हजुर हेरिसक्नुभयो, बिहानै आइसक्नुभयो, के हो हजुर माताजी, के कस्तो सुत्नुहुन्न, हजुरको शक्ति कि कहाँबाट आउँछ अलौकिक दैवीय ज्ञान, बिहानदेखि बेलुकासम्म बोल्नुपर्छ, गाह्रो हुँदैन र भनेको, बाथरुम पनि गएको देखिएन, सर्ट टोयलेट पनि गएको देखिएन माताजी भन्नुभयो उहाँहरूले। मैले उहाँहरूलाई एक मुष्टमा रिप्लाई दिएँ, म पूजा गर्न व्यस्त भएपछि, हजुरहरूलाई हेर्न व्यस्त भएपछि सायदै मेरो अलौकिक शक्तिको कारणले होला म बाथरुम पनि बस्दिनँ। यो धेरैजनालाई थाहा छ र थाहा भएको कुरा पनि सेयर गर्न पुगेँ मैले भन्दै मलाई देविका केसीले पनि फोन गर्नुभएको छ। सायदै मलाई केही भन्नु हो कि राम्रो नराम्रो के कसो हो उहाँलाई थाहा छ कि छैन म लाइभमा छु भनेर। अचानक उहाँलाई मैले फोन रिसिभ गरेँ र उहाँको फोन कुरा कन्ट्याक्ट गर्छु र उहाँ देविका केसी हुनुहुन्छ। तपाईँहरूले पनि एड गर्न सक्नुहुन्छ। लोकदोहोरी गायिका हुनुहुन्छ, निकै राम्रो। मलाई कतिको विश्वास गर्नुभएछ, मेरो कुरालाई कतिको विश्वास गरेर उहाँलाई के के पुगेछन् थोरै कुरा म सोधिदिन्छु। अलिकति भए पनि उहाँ त चर्चित गायिका भएको हुनाले उहाँको नाम लिन बाध्य भएँ है। अब सर्वसाधारणको चाहिँ नाम नलिनु होला प्लिज, गोपनीयता भन्नुहुन्छ तपाईँहरू, उहाँलाई सायद गोपनीयता चाहिँदैन होला। के भन्नुहुँदो रहेछ, मैले उहाँको फोन रिसिभ गरेँ। निरन्तर आइरहेको हुनाले मलाई सम्झेरै गर्नुभएको जस्तो लाग्यो। उहाँको फोन मैले हेलो हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार।
हजुर नमस्कार। अनि धेरै पछि सम्झिनु भयो मलाई, धेरै पछि सम्झिनु भयो हजुर।
नमस्कार, सन्चै हुनुहुन्छ?
मैले हातै जोडेर नमस्कार भने। अलिअलि सन्चै छ। लाइभ, म लाइभमा बिजी छु, हजुरले लाइभै नहेरी कल गर्नुभएको हो कि हेरेरै कल गर्नुभएको थियो?
अहिले हजुरलाई कल गरेपछि चाहिँ लाइभमा हुनुहुँदो रहेछ, हेरिसकेँ।
ए
धेरै भयो मैले मिस गरेको, बोल्न नपाएको थिएँ, अनि त्यही भएर फोन हानिहालेको।
हजुर
आज यता बिहान छ, फेरि टाइम पनि मिल्दैन, हजुरसँग कुरा गर्न नपाएर छटपट्टि भएको छ हामीलाई।
हजुर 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 दिदी। अनि धेरै वर्ष भयो, लगभग 8-9 वर्षदेखि मेरो भक्त हुनुहुन्छ तपाईँ। तपाईँले मलाई के के सम्झिनु भएको छ? अनि एउटा कलाकार हुनुहुन्छ तपाईँ त, मल्टी ट्यालेन्ट पनि, झट्टै गीत बनाइहाल्ने, गीत गाइहाल्ने, तपाईँभित्र भएको अलौकिक कलालाई पनि मैले स्मरण गरेँ। तपाईँ पनि विश्व यात्रा गरिसक्नु भएको छ। धेरै मभन्दा अलिकति सिनियर दिदी पनि हो तपाईँ। मैले तपाईँलाई सम्मान गर्छु र कलाकारलाई विशेष सम्मान गर्छु। त्यसमा इज्जत र इमान्दारी भएका कलाकारहरू पनि तमाम हुनुहुन्छ, उहाँहरूलाई पनि स्मरण गरेँ र विशेष तपाईँलाई सम्झेँ। तपाईँलाई मैले भनेको कुराहरू केही पुगे या पुगेनन् या के भए याद गर्न सक्नुहुन्छ? मैले भनेका केही कुराहरू भनिदिनुहोस् न।
सम्भवतः अब तपाईँको पेज मार्फत लाखौँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई पनि सम्मान छ।
हजुर
र विशेष गरी देशको अलौकिक माता तपाईँ भए पनि मेरो एकदमै बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ, तपाईँको फ्यान पनि हो म।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई।
अब धेरैले लाखौँले करोडौँले विश्वास गर्नुभएको माता मेरो साथी हुनुहुन्छ, मलाई त्यसमा पनि एकदमै गौरव लाग्छ।
मैले एउटा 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 कुरो काटेँ।
र
हजुरले 2071 सालमा पनि दुबईमा एउटा कार्यक्रम भएको थियो, त्यो बेला पनि यही शब्द भन्नुभएको थियो। धेरै धेरै सम्झना हजुरलाई, मलाई बेस्ट फ्रेन्ड अथवा एकदमै साथीको उसमा राख्नुभएकोमा। तपाईँ जस्तोको म साथी हुन पाउँदा बहुत खुसी लाग्छ, किनभने कलाकार, राम्रा राम्रा कलाकारलाई एकदम मान्छु म। यसो भन्दै गर्दा किरण केसी दाईले पनि हेर्दै हुनुहुन्छ है। किरण केसी दाई मेरो प्रिय दाजु हुनुहुन्छ, मेरो सगोत्री दाई पनि हुनुहुन्छ, उहाँलाई मैले दर्शन गरेँ। ल हजुर भनिदिनुहोस्, मैले भनेका कुरा के स्मरण छ र के पुग्यो या पुगेन, जे छ त्यही भनिदिनुहोस्। कलाकार देविका केसी दिदी, हजुरले भनिदिन सक्नुहुन्छ। मैले दिदी भने हजुरलाई एउटा रेस्पेक्ट छ मेरो। हजुर, मैले अघि कुरा काटेँ।
धेरै धेरै धन्यवाद। अब हामी व्यक्तिगत रूपमा एउटा एकदमै असल साथी छौँ।
हजुर
म सम्भवतः भर्खर उठेको छु, अलिकति भोइसमा पनि प्रब्लम आइरहेको होला।
हजुर, ठिकै छ।
म देशले सम्मान गरेको एउटा माता मेरो साथी, अघि पनि मैले भने, मलाई धेरै गौरव लाग्छ। र मलाई केही समस्या पर्दा, मलाई दुःख पर्दा, मलाई खुसी लाग्दा सबै तपाईँलाई नै सुनाइरहेको हुन्छु मैले, होइन?
हजुर हजुर
र तपाईँले भन्नुहुन्थ्यो यो ठाउँ तपाईँको लागि त्यति उपयुक्त छैन, यो ठाउँ उपयुक्त छ भनेर भन्नुहुन्थ्यो। म तपाईँलाई नै फलो गरिरहेको हुन्छु, सराहना गरिरहेको हुन्छु। जस्तो हामीले देवी देवता मान्छौँ भने जीवित रूपमा म तपाईँलाई पनि मान्छु, किनभने एउटा स्वच्छ मनले तपाईँले जे बोल्नुहुन्छ त्यो मलाई एकदमै आत्मसात गर्ने बानी छ मेरो, होइन?
हजुर हजुर, धन्यवाद। हजुर
तपाईँले जे जे भनिरहनु भएको छ मैले फलो गरिरहेको छु र मलाई जीवनमा त्यही कुराहरूले लक्ष्यमा पुग्न पनि सहयोग गरिरहेको छ। मान्छे हो, दुःख सुख सधैँ पर्छ नै, होइन? यो टरेर टर्दैन।
हजुर,
र पनि मैले हजुरले बोलेका बाणीहरू सबै जहिले पनि आत्मसात गरिरहेको हुन्छु र मलाई त्यसले एकदम सन्तुष्टि दिएको छ। र तपाईँले भनेका कुराहरू अहिले सानो वाक्यमा भन्न सकिन्न, ती सबै मेरो जीवनमा लागू भएका छन्। म एकदम खुसी छु डियर।
धन्यवाद हजुरले मलाई धेरै माया गर्नुभएकोमा। मैले एउटा कुरा याद गरेँ, तपाईँहरू कतारमा के बिजनेस या के गर्नुहुन्थ्यो, मैले क्यानाडा जाँदा राम्रो हुन्छ भनेको थिएँ, त्यही सम्झना गर्नुभएको हो अघि? ठ्याक्क भने मैले कि केही गलत भयो कि?
हजुर हजुर हजुर, म अमेरिका जताततै गएँ, तर मलाई त्यति धेरै बस्न मन लागेन। जब हजुरले क्यानाडामा चाहिँ तपाईँलाई केही राम्रो छ है भनेर भन्नुभयो, त्यसपछि मैले चाहिँ ठिकै छ, म यहीँको पिआर अप्लाई गर्छु भने मेरो पिआरहरू पनि भइसक्यो डियर। अब छिटोभन्दा छिटो तपाईँलाई भेट्न अथवा तपाईँलाई यहाँ welcome गर्ने हो।
धन्यवाद हजुरलाई। अहिले विदेश भन्दै गर्दा क्यानाडामा कोरोनाको सङ्कट, विश्व सङ्कटमा परिरहेको बेला कोरोनाबाट के कति प्रभाव परेको छ त्यहाँ, लकडाउनको अवस्था कस्तो छ देविका हजुर दिजु?
धेरै लकडाउन यस्तो एकदमै बन्द नै त केही पनि छैन यहाँ, एसेन्सियल सामानहरू सबै नै अब ओपन नै छ, तर एकदमै कन्ट्रोल छ।
हजुर।
किनभनेदेखि अब यहाँको गभर्मेन्टले सर्वसाधारणहरूलाई बाहिर काममा नजाओस् भनेर खाना बस्नको लागि सिआरबी अप्लाईको लागि सबैलाई अवसर दिएको छ। त्यो हुनाले मन्थली $2000 मान्छेले इजिली पाउँछ भने काममा बाहिर निस्किँदैन। यहाँको गभर्मेन्टले त्यो टेक्निक अपनाएको भएर पनि होला, हुन त लाखौँ सङ्क्रमित छन् तर पनि एकदम फैलिन पाएको छैन, कन्ट्रोलमै छ।
ए हजुर हजुर, धन्यवाद हजुरले। र अहिले यसो भन्दै गर्दा मलाई धेरैजनाले सोधेको क्वेसन छ यो कोरोना के कति प्रभाव पर्छ भनेर। मैले देखेको धेरै समय प्रभाव पर्ने देखिन्छ। यो कुरा मैले खुलेर पनि भनेको छु भने कतिपय कुरा केही विशिष्ट व्यक्तिहरूलाई पनि जानकारी दिएको थिएँ। कोरोनाले अमेरिका जस्तो देश लगायत केही युरोपहरूमा निकै डरलाग्दो अवस्था हुनेछ जस्तो लाग्छ मलाई है। अलिकति धेरै नै ख्याल गर्नुहोला। र यो कोरोना विश्व सङ्कटमा पर्दै गर्दाखेरि जैविक हतियारको कारणले लाखौँ लाख मानिसहरू मरिसकेका छन् भने मर्ने सङ्ख्या बढ्नेवाला छ। त्यस कारणले सचेत रहनुहोला। नेपाली नागरिक दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टी, बुवा आमा, भाइ बहिनीहरूलाई सम्पूर्णलाई म यही जानकारी पनि गराउँदछु, किनभने अझै पनि मानिसहरूलाई भ्रम छ, म अमेरिका जान पाए हुन्थ्यो, भिजा लाग्छ कि लाग्दैन। मैले 1-1.5 महिना भयो भक्तजन हेरेको देविकाजी होइन, तपाईँलाई पनि सुन्दै हुनुहुन्छ, अहिले नकाट्नु होला फोन। हजुरसँग व्यक्तिगत कुरा चाहिँ पछि लाइभ सकेपछि बोलौँला।
म एकदमै एकदमै सुनिरहेको छु, एकदमै सुनिरहेको छु जी होइन।
यसो भन्दै गर्दा
धेरै लामो समयपछि कुरा गर्न पाएँ। हजुरलाई लाइभमा पनि अलिकति डिस्टर्ब गरिरहेको छु, किनभने हजुरको फोन एकदमै लाइभ बस्दाखेरि पनि गाह्रो छ नि त, मैले बुझेको छु।
धन्यवाद हजुर। धेरै वर्षपछि मलाई म्यासेज कल गर्नुभयो आज। हजुर, आज वर्ष दिनपछि तपाईँसँग म कुरा गरेँ, लगभग 1-1.5 1-2 वर्षै जस्तो भए जस्तो लाग्छ। म्यासेजलाई मात्रै मैले रिप्लाई दिँदै थिएँ। म यसो भन्दै गर्दा अझै पनि नेपाली नागरिक दिदीबहिनी दाजुभाइहरूले अझै पनि विदेश जान खोजिराख्नु भएको छ। मैले नजानु नो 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 भनिराखेको छु। कतिलाई मन बुझाउन सकेँ भने कोही कोही रिसले पनि जानुभयो होला, सरी, मलाई आउनेहरू रिसले जाने अथवा मलाई भेट्नेहरू पुगेन भनेर भाग्नेहरू देखेको छैन र आइराख्नुपर्छ मलाई भेट्नको लागि। जो कोही आउँदै हुनुहुन्छ भने आउँदै गर्नुहोस्। 10 वर्ष हेराएर आज बल्ल आएर केही पनि हुँदैन, किनभने एउटा विश्वास हो। मान्छे बौलाएको छैन भने मेरो कुरा पक्कै पनि नराम्रो गर्दैन। बौला मान्छेले मात्रै हो मेरो कुरा गलत भन्ने। मान्छे बौला आएर पनि हेराएर बौलायो भने मात्रै है। हजुर, फेरि प्लिज राम्रा मान्छेहरू बौलाउनुहुन्न पक्कै पनि। र धेरै जसो मान्छे बौला मानिसहरू मनस्थिति गुमेकाहरूले छाडा म्यासेज कमेन्टहरू गरिराखेका छन्। अझै पनि त्यस्ता म्यासेजहरू आइरहन्छन्। एउटा अनम्यारिड दिदीबहिनी, उनीहरूका घरमा पनि दिदीबहिनी होलान्, उनीहरूका घरमा पनि आमाहरू होलान्, आफ्ना भान्जीहरू होलान्। अलिकति पनि ध्यान दिनुपर्ने हुन्छ है तपाईँहरूले। अब धेरै छैन यस्तो बोलिराख्नु पर्ने। हुन त यो कलियुग हो भन्नुहुन्छ हाम्रा गुरुजीहरूले पनि। हाम्रो गीता किताब धेरै कुरा धार्मिक आस्था सम्बन्धी किताबहरू पढ्नेहरूले पनि अहिले यो ज्ञान दिइसक्नु भएको छ। कलियुग हो, कलियुगमा सत्य कुरा पच्दैन, यस्तै हो माताजी भन्नेहरूको भिड देखेको छु अहिले। सबै ठुला साना हर किसिमका मान्छेहरू आउँदा कलियुग भन्ने चाहिँ मुखैमा आइराखेको छ। अब कलियुग पनि हो, पितृको श्राप पनि परिरहेको छ। यही बेला सारा कुराहरू छन्। आफ्ना बाबुआमाको तिथि श्राद्ध गर्न बिर्सिएका छन्, काज क्रिया गर्न बिर्सिएका छन्, यस्ता खालका समस्याहरू छन्। त्यसैले नबिर्सिनुहोस्, आफ्नो बुवा आमा सम्झिनुहोस्, पितृ सम्झिनुहोस्, त्यसपछि बुवा आमा सम्झिनुहोस्, त्यसपछि मात्रै हेराउने देखाउनेतिर हो। हुन त भ्रममा नपर्नुहोस्, म जान्ने हुँ, महारानी हुँ, म माता हुँ, म एकदम मस्ट ट्यालेन्ट हो भनेर मैले मेरो बयान गरेको छैन। मेरो बयान आफ्नो कुरा आफैले पनि भन्नुपर्छ अरे, केही कुरा अरूले भनेको झन् राम्रो अरे भन्छन्। जस्तै देविका केसीले भने जस्तै तपाईँको सल्लाहमा हर जिन्दगी मेरो चलिराखेको छ भनेर उहाँले 10-11 वर्ष लगभग 8-9-10 वर्षै जस्तो भयो होला, मैले धेरै स्मरण गर्न सकिनँ, उहाँले सल्लाह सुन्नुभएको छ भने जस्तै म पनि के भन्न चाहन्छु भने कुनै पनि हेराउने देखाउने हुन्छ नि, यो जति पनि व्यक्तित्वहरू हुनुहुन्छ मसँगै जोडिएकाहरू, एउटा कुरो चाहिँ विश्वास नगर्नुहोस् है। तपाईँका ग्रह दशा बिग्रिए भनेर तपाईँलाई औँठी लगाउनुपर्छ, धातु के के जाति भन्यो भने बिल्कुल विश्वास नगर्नुहोस्। हाम्रो एकजना हरिओम गुरु हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। धेरैजना गुरु उहाँहरू भागवत पढ्नुहुन्छ, उहाँहरूको पाठ नै फरक छ। परेका बेला उहाँले चिना पनि हेर्नुहुन्छ होला, मेरो विचारमा त्यस्तै लाग्छ। तर उहाँ मलाई पनि हेराउनुहुन्छ। उहाँको आश्रम छ, धेरै ठुलो आश्रम छ। म जाने विचार गरिराखेको छु, उहाँसँग मैले सल्लाह पनि गर्नुपर्नेछ। मलाई भोलि चाहिँ कन्ट्याक्ट गर्न पनि अनुरोध गरेँ हरिओम गुरुलाई। भोलि बिहान चाहिँ त्यो आश्रममा मैले आउने बाचा पनि गरेको छु। त्यसै कारणले र जस्तै उहाँलाई पनि थाहा छ कसैको ग्रह शान्ति, अब घरमा एकदम दशा ग्रह लागु, घर तर्साएको तर्साइ गऱ्यो, हो भागवत पढ्नुभयो भने पनि त्यसै राम्रो हुन्छ। वेद पुराण पढ्नेहरूको घरमा खासै अशुभ हुँदैन। तुलसीको मोठ हुनपर्छ, तुलसीमा जल चढाउने व्यक्तिको घरमा पनि खासै प्रब्लम देखिँदैन। त्यो मोठै नभएको व्यक्तिको घरमा अलिकति केही अशुभ बाधा अवरोधहरू आउँछन्। तर तुलसीमा पनि इम्पोर्टेन्स धार्मिक कुराहरू छन्। हरिओम गुरुले कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्न चाहेँ मैले। र धेरैजना गुरुहरूले हेर्दै हुनुहुन्छ, ज्योतिषहरूले पनि हेर्दै हुनुहुन्छ, तर मैले पनि मनबाटै राम्रो लागेकै गुरुहरूको नाम लिनुपर्ने हुन्छ। अमेरिकाबाट हुनुहुन्छ खनाल गुरु, उहाँले अहिले एकछिन लाइभ आइहाल्नु भएको छैन, उहाँ एकदमै मेरो भक्त हुनुहुन्छ, म पनि उहाँको भक्त हो भने म चाहिँ अलिकति के छ भन्दा यो भागवतहरू, वेद पुराण, धार्मिक आस्थामा एकदम विश्वास गरेर एकदम त्यो प्रवचन सुन्न बढी रुचाउँछु, मनपर्छ। संस्कृत अध्ययन गर्दैछु म पनि। र मैले कहिलेकाहीँ हरिओम गुरुसँग पनि सोध्ने गर्छु, उहाँ हरि नेपाल हुनुहुन्छ उहाँको पुरा नाम चाहिँ जस्तो लाग्छ मलाई, र हरिओम भनेर उहाँले फेसबुकमा नाम छ। उहाँसँग पनि कतिजनालाई संस्कृत अध्ययन गर्न मन लागेको भए उहाँसँग पनि अध्ययन जान्न इच्छुक भएमा खबर उहाँले पक्कै पनि उहाँले जानकारी दिनुहुन्छ जस्तो लाग्छ। त्यसैले अब चाहिँ यहाँ के छ भन्नुहुन्छ भने धार्मिक आस्थाको कमी भएका व्यक्तित्वहरूलाई धर्म गर्न जरुर छ। धर्म गर्ने भनेर हरिओम भनेर अथवा सीताराम भनेर अथवा शिव शिव भनेर पनि सबै कुरा हुने होइन। सबैभन्दा ठुलो कुरो मन पवित्र हुनुपर्छ। त्यो मन पवित्रले सकारात्मक भाइब दिँदै तपाईँका मनमा पवित्र बनाउँछ, मनदेखि शरीर बनाउँछ, शरीरदेखि घर बनाउँछ, घरदेखि बाहिर समाज बनाउँछ। त्यसले गर्दा यो समाजमा अहिले के छ भन्नुहुन्छ भने धेरै माताहरूको भिडमा सविता माता पनि छु है। अलिकति माता भनिसकेपछि हेर्ने दृष्टि नराम्रो हुँदो रहेछ। ज्योतिष पण्डित भनेपछि चाहिँ 50,000 80,000 हेराउने चार्ज भए तापनि 50,000 भए तापनि ए ओके ओके भन्ने चलन छ। तर चिना मिलेको हुनुपर्छ, विश्वास गर्नुहोस् नगर्नुहोस् हजुरहरू, चिना मिलेको छैन भने 10वटा कुरा अहिले भर्खर पुण्य गौतमसँग पनि कुराकानी गरेको थिएँ म, उहाँलाई भने दाई हजुर पनि मेरो भ्रममा नपर्नुहोस्, 10वटा कुरा हजुरले पनि हेरेर पुर्याउनुहुन्छ मलाई, तर पुर्याएर मात्रै हुँदैन, मैले गरेको काम कुराबाट सिद्धिता हुनपर्छ, कसरी पुग्छ पुग्दैन भनेर पुग्छ, हिजोको पुग्छ भोलिको पनि अवश्य पुग्छ, तर आफू राम्रो बन्नुलाई सिक्न सक्ने क्षमता मेरो यो बोलीबाट मैले दिएको छु। जस्तै जाँड खानेले छुटाएका छन् रक्सी, मासु खानेले छुटाएका छन् भने चुरोट गाँजा खानेहरूले पनि छुटेका छन्। त्यति कुरा मैले हजुरहरूलाई जानकारी दिनुपर्छ होला र मेरो थ्रुबाट केही दबाई छैन। बच्चा भएका 25 26 27 हजार कति छ मैले यकिन गरेको छैन है, दिनका दिन बढेको बढे हुन्छ, हजुरको कारणले मेरो बच्चा भयो भन्नेहरूको भिडै लाग्छ भने त्यो हो भविष्यवाणी जसले गर्न सक्छ हजुरले पनि गर्नुहुन्छ, कुनै अनौठो मान्दिनँ म, किनभने म मात्रै गर्ने म मात्रै जान्ने पनि भनेको छैन। मैले यो 26 वर्ष भएछ यो कर्म गरेको, यो कर्म गर्दै गर्दा मेरो आफ्नो आफैलाई तपाईँको पीडा चिन्ता मैले धेरै भोगेँ, धेरै मानिसहरूको भनाइ खाएँ, मलाई धेरै मानिसहरूले गाली गलौज गर्थे। यस्तो बेलामा राजाको कुरा गर्ने, राजा त भर्खर हटाएका छौँ भन्नेहरू पनि थिए, आज ती मेरा भक्त बनेर आएका छन्। नराम्रा आज एकजना एमालेकै एउटा नेता जनप्रतिनिधि आउनुभएको थियो, विक हुनुहुन्छ, उहाँले पनि मेरो एउटा कुरो मात्रै सुनेर उहाँ आउनुभएको रहेछ, पश्चिम पाल्पाको हुनुहुन्छ, उहाँको नाम अहिले सेयर नगरौँ, मलाई एकिन नाम चाहिँ भएन उहाँको, मैले कपीमा डिटेल्स राखेको छु, नाम सबैको डिटेल्स हुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, माता तपाईँको सफा हृदय, हर माताकोमा गइयो, हर विश्वास नलाग्ने, तपाईँको एउटा कुरा मलाई मनपर्छ, तपाईँले जात जाति सबलाई समान लिनुहुन्छ, यो अजात भनेको यो हो। यस्तो मैले उहाँलाई अर्थ आएँ, अजात भनेको पानी नचल्ने भनेर पनि होइन दिजु, आफ्नो जातभन्दा बाहिरको जातलाई अजात, आफ्नो मेरो जातभन्दा अर्को जातलाई तर पानी नचल्ने भनेर अजात भनिएको हुँदैन भनेपछि उहाँले त्यही कुरा सुनेर आउनुभएको रहेछ। उहाँले आफ्नो दाई भाउजूलाई पनि लिएर आउनुभयो, उहाँहरूलाई पनि हेरेँ, धेरै घन्टा होल्डमा बसेर वेटिङमा बसेर उहाँ जानुभयो। जनप्रतिनिधि भनेर उहाँलाई मैले चाँडै पनि दिइनँ, सायद त्यो जनप्रतिनिधि दिदीले हेर्दै हुनुहुन्छ भने मेरो तपाईँलाई नमन छ, तपाईँले मेरो कुरा बुझेर आउनुभएको धेरै धेरै धन्यवाद दिदी। र उहाँ पश्चिम तर यतै घर यतै व्यापार गर्नुहुँदो रहेछ। उहाँले माताजी अरू माता र तपाईँमा फरक मैले के देखेँ भने देशको भविष्यवाणी पनि ठ्याक्क तपाईँले भन्दै गएकोतिर जानु अनि तपाईँले बोलेका कुरा पुग्दै जानु, हामी त बडो चकित पऱ्यौँ। अनि फेरि तपाईँ जात जाति नछुट्याउने, हामीलाई पनि हेर्ने दृष्टि उही गर्नुभयो, उहाँहरूलाई पनि उही गर्नुभयो भनेपछि तपाईँमा भावना फरक होइन रहेछ, त्यही भएर म आएको भन्नुभयो। विश्वकर्मा हाम्रो जनप्रतिनिधि एमालेको आम्मै हो ठ्याक्कै पुर्याउनु भयो भन्नुभयो, मैले एमालेको हो भनेको हो भन्नुभयो। उहाँ दिदी विश्वकर्मा के दिदी हुनुहुन्छ, सायद मैले नाम चाहिए भोलि नै भन्न सक्छु, उहाँ फेरि पनि आउनुहुन्छ, मेरो फलोअपमा पनि आउनुपर्छ, कुनै नेता लिएर पनि आउँछु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मान्छे मान्छेको विभेद राजा हटाएपछि भएको भने मैले उहाँले पनि हजुर भनेर पनि भन्नुभयो। आफू एमाले भए तापनि मेरो कुरालाई पनि सपोर्ट गर्नुभयो, जस्तो कि म कुनै पार्टीमा पनि होइन, मैले हिन्दू अधिराज्य हुनुपर्छ, हाम्रो जात जाति यहाँ यो तछाड मछाड गर्न थाले, हत्याङ्साहरू बढ्न थाल्यो, सबै समान हुने होइन र भन्दाखेरि।
यस माताजी भनेर उहाँले भन्नुभएको थियो। भनिसकेपछि एउटा ब्राह्मणले रक्सी र जाँड खान्छ, माछा मासु खान्छ भने त्यो ब्राह्मणलाई ब्राह्मण भनेर कसरी त्यसलाई मैले ब्राह्मण रहेछस्, तँ धेरै जान्ने रहेछस् भनेर मैले भन्नु सक्दिनँ। कुरा गर्दा पनि घिन लाग्छ। आज जाँड मासु खायो, पर्सितिर प्रवचन दियो भने त्योबाट पनि शुद्धि प्राप्ति हुँदैन है, प्लिज नफस्नु होला। अनि ननुहाइकन आफ्नो कर्मकाण्ड के के गर्ने हो त्यो गर्नेहरू पनि हुन्छन्, त्यसकोबाट पनि सिद्धि प्राप्ति हुँदैन। अनि अर्को कुरा चाहिँ धार्मिकहरू धेरै मातापिताहरू धेरै छन्। मलाई बिहे गरेपछि कता कता कस्तो कस्तो फिल हुन्छ है, मेरो मनमा मात्रै लागेको हो कि मैले विवाह गरेँ भने चाहिँ म यो काम गर्दिनँ भनेर धेरै भक्तजनलाई पनि भन्ने गर्छु, तर सायदै विवाह गर्ने रहर छैन, अहिलेसम्म छैन। अब भोलिको दिनले भोलि नै जनाउँछ, तर छँदै छैन कोही मेरो दिमागमा। त्यस कारणले गर्दा केही आएकै छैन। आउनु पर्यो नि आफ्नो कर्म, आफ्नो जिन्दगी सम्झिने। अब जिन्दगीमा विवाह गरेकाहरू पनि त बुढेसकालमा छुटेकाहरू छन्। एकजना 71 वर्ष कि 72मा डिभोर्स भएको नुवाकोटको घटना पनि मैले हेरेँ। भनिसकेपछि धेरै कुराहरू छन्। 50-60 वर्षका त नर्मलै देखिन्छ, भर्खरका दिदीबहिनीलाई त झन् गाह्रो भएको अवस्था छ। त्यसले गर्दा हजुरहरूले के बुझ्न पर्यो अब भने सबै समान हुन्, सबैलाई हामीले राम्रो दृष्टिले सोच्नुपर्छ, हाम्रो हेर्ने नजर एउटै बनाउनुपर्छ। डबल टेबल बनाइयो भने हामी उँभो लाग्दैनौँ। मैले सधैँ अनि मन्दिर जान नहुने भन्ने खालका कुराहरू पनि आए, त्यस्तो कुरा नगर्नुहोस्। एउटा बाहुनी नछुने भएर मन्दिर जान्छ भने उसलाई के भन्नुहुन्छ? एउटा दलित भनेर जसरी दलित प्रथा भनेर राखेको छ मानिसहरूले, यो सजिलो दलित कोटा पनि छ उहाँहरूको। अनि मन्दिर जान नहुने, पूजा गर्न नहुने, बडो अचम्म पर्छु म। त्यसले गर्दाखेरि कुनै पनि मानिसहरूलाई हामीले विभेद गर्ने भनेको हाम्रो हिन्दू धर्ममा छैन, कतै पनि वेदमा छैन, शास्त्रमा गीतामा कतै पनि छैन। तर तपाईँहरू आफै पण्डित भनाउँदाहरू, महाराज गुरुजी भनाउँदाहरूले जात जातिको कुरा उठाइदिने काम गर्नुहुन्छ। किताबमा भने छैन, तर के पढ्नुभयो तपाईँले, तपाईँको कुरा हो। मैले नि त्यत्रो शास्त्र पढेको होइन। मेरो अलौकिक शक्तिले के भन्छ भने सबै बराबर हो, सबै समान हो, कसैलाई नराम्रो नगरौँ, सबैको मन आत्मा मेरै जस्तो हुन्छ, सबैलाई मलाई जस्तै खान मन लाग्छ, सबैलाई मेरो जस्तै बोल्न मन लाग्छ, स्वतन्त्रता पाउनुपर्छ। तर नराम्रो गर्ने, नराम्रो बोल्ने माथि भने छोड्नु हुँदैन। गाली गलौज गर्ने छेत्री बाहुनीहरू भने धेरैजसो गाली गलौज गरेका केसहरू मैले स्क्रिनसट राखेको छु। यस्ता अवस्थामा छन् यिनीहरू भने बरु राई लिम्बूहरू, मगरहरू, गुरुङहरूले खासै ठुलो गाली गर्दैनन्, धेरैजसो मैले देखेको छु। उहाँहरू विश्वासले, भक्तिभावले आउनुहुन्छ। त्यस कारणले मैले यो जात जातिको पनि कुरा गर्दै गर्दाखेरि गुनासो नगर्नुहोस् है, सबै समान हो भन्न खोजेको हो। त्यसले गर्दाखेरि हामीलाई राणाहरूले यसरी झगडा गर भनेर राजाहरूले सिकाएकै होइन। हामीलाई त मिलेमतो गर, सबै मिल, दुई ढुङ्गाको तरुल बीचको तरुल भनेको थियो। आज हामीलाई अल्लो देशले पनि हेप्छ, अर्को देशले पनि हेप्छ। हामी अरूसँग डिपेन्डेन्ट भएका छौँ। हामी आफ्नो कर्म गरेर खान सक्ने भए पनि अरूसँग मागी मागी हामीहरू आफ्नो प्रयास गर्दै मगन्ते बनेर हिँडिरहेका छौँ। यस्ता यस्ता केसले गर्दाखेरि हामीलाई हेप्ने दृष्टि, अर्कोले हेर्ने दृष्टि भने धेरै नै फरक छ। त्यसले गर्दा यसो भन्दै गर्दा हेर्ने दृष्टि फरक छ, के गर्ने त भन्ने पनि लाग्छ होला। हामी आफ्नो कर्म आफै गर्ने, तपाईँहरूलाई माग्न लाज लाग्छ, तर विदेशमा गएर भाँडा माझ्न लाज लागेन। तपाईँहरूलाई यहाँ नर्स काम गर्न अस्ट्रेलिया जाने भन्नुहुन्छ। म पागलहरूलाई हेर्दा दिक्क लागेन। यहाँको नर्स पोस्ट कति राम्रो छ, हाम्रो नेपालमा त रेस्पेक्ट हुन्छ, हर काममा इज्जत हुन्छ होइन। त्यस कारणले गर्दा हजुरहरूले पक्कै पनि बुझिसक्नुभयो। यहाँ पिएचडी पढ्नेहरूलाई एउटा चाहिँ शास्त्रका कुराहरू आउँदैनन्। पिएचडी त पढ्यो, के पढ्यो? अङ्ग्रेजी, इङ्ग्लिस, साइन्स, म्याथ पढेर के गर्ने भन्दाखेरि हाम्रो अध्यात्म क्षेत्रमा रुचि छैन अनि संस्कारी कुराहरूलाई उसले मानेकै छैन भने के काम छ त उसको भन्दाखेरि उसले घर गरी खानलाई बहुतै बहुत कष्ट पर्छ। त्यस कारणले कष्ट के गर्ने त, कसो गर्ने त, त्यसलाई सल्भ गर्न के गर्ने त पनि भन्ने लाग्छ होला। हामीहरूले सकारात्मक भाइब लियौँ, हामीहरू अरूलाई हत्या हिंसा गरेर यस्ता चिजहरू प्रयोग नगरौँ, नखाउँ। कसैलाई हत्या गर्नुभयो तपाईँको हातले भने तपाईँलाई पनि कसैले त्यसरी नै गर्नेछ। यो कुरा लेखेरै राख्नुहोस्, मैले भोगेको होइन, देखेको होइन, शास्त्र पढेको कुरा हो। शास्त्र अनुसार तपाईँलाई मैले सेयर गरेको पनि कुरा हो। मैले जान्ने छु, मै नम्बर 1 हो, मै ट्यालेन्ट हो भनेर पनि भनेको छैन। मलाई हेराउने यत्रा लाखौँ भक्त किन सडकमा आउँदैनन् त? मैले हेरेर नराम्रो भए किन सडकमा कोही बोल्दैनन् त? बरु पागल दिमाग भएकाहरू भने बाहिरबाट कमेन्ट गरेर मन परी बोलेर बस्छन्। बरु कोही कोही समाजमा भाइरल हुनलाई भने मेरो नाम लिएर नाटक र तमासा पनि मचाउँदै गरेको देख्दैछु म अहिले भर्खर भर्खरै है। त्यसले गर्दाखेरि म अझ भविष्यवाणी गर्ने त पागल रे। ए दिदी बहिनी दाजुभाइ अङ्कल आन्टी, भविष्यवाणी गर्ने पागल हो त? मैले कुनै दिन मनस्थिति गुमेको कुरा गरेको छु त? यो कुरा पनि कमेन्ट गरिदिनु होला। बरु को हो भन्नुभयो भने त्यसको नामै दिउँला म। तपाईँहरूले यति प्लिज हेल्प गरिदिनुहोस्। पागलले भविष्यवाणी गर्न सक्दैन, पागलले देशको लागि संस्कारका कुरा सिकाउन सक्दैन, सिस्टमेटिक तरिकाले देश बन्नुपर्छ भन्दैन पागलले। पागल चिच्याउँछ, छाडा बोल्छ, नराम्रो बोल्छ, समाजलाई नै बिथोल्छ। पागल भनेको त्यो चाहिँ होला। तर मैले कहाँ चाहिँ समाजलाई बिथोलेँ, मैले कसलाई बिगारेँ? बाहिरबाट रेट चार्ज नियमअनुसार मेरो पठाएर हेराउनुहुन्छ। के गरेँ मैले? कि केही मिस्टेक गरेँ कि कुनै बेला मेरो दिमाग खुस्कियो कि? तर त्यो बिल्कुल होइन। कसैले मलाई जिन्दगीको नामै तोकेर पागल भन्नु भनेको त्यो चाहिँ पागल हो कि होइन? त्यस कारणले म के भन्न चाहन्छु भने म सबलाई सपोर्ट गर्छु। त्यो एकजना भाइ साई भाइ हुनुहुन्छ, सम्मान गरेँ, गौरव मेरो चाहिँ तपाईँको छाती फुलो, मलाई कस्तो खुसी लाग्यो, हर्षले म गदगद भएँ। आज कोही माताहरू मै जस्तो काम गर्छन् भने म गौरव खुसी हुन्छु। कोही कलाकार नयाँ निस्कियो अरे भनेपछि म झन् खुसी हुन्छु। नयाँ गीत देशभक्ति आयो, राष्ट्रभक्ति आयो अरे भनेपछि झन् खुसी हुन्छु म। तर तपाईँहरू त के गर्नुहुन्छ थाहा छ? हेराउने देखाउने चाहिँ वाइया त ठग। तपाईँहरूलाई त यो लुगा च्यातिएको यसो आदि उदि देखिएको जिउ डाल सबै देखिएको वा वा लाग्छ होला भक्तजन दिदीबहिनी दाजुभाइ। मलाई त त्यस्तो चिज लाग्दैन। हेर्नुहोस्, म हेर्न पनि सक्दिनँ। आदि उदि च्यातिएका लुगा लाउनेलाई मैले गेटेबाट फर्काएको छु। होइन भने आएकाहरूले कमेन्ट गर्दा हुन्छ। मलाई नचाहिने कुरा मन पर्दैन। मेरो कलाकारसँग लिङ्क छ भन्दैमा हजुरहरूले मलाई भन्न पर्दैन। मेरा साथी अध्यात्ममा विश्वास गर्नेहरू नै छन्, कलाकार पनि विश्वास गर्ने नै छन्, राजनीतिज्ञहरू पनि विश्वास गर्ने नै छन्। जोसुकै आफ्नो योजनाले, चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे राप्रपा, चाहे चाहिँ माओवादी, सबै मेरा भक्तहरू हुनुहुन्छ। मेरो लागि सबै समान हो। तर कसैले व्यक्तिगत तरिकाले मन परी भन्छ भने त्यसलाई लिएर आउनुहोस्। मेरो आँखा अगाडि देखेँ भने त्यसले मलाई I contact गर्नुपर्छ। 2 मिनट मात्रै I contact गर्यो भने त्यो पागल कि म पागल भन्ने कुरा म त्यहाँबाट देखाउँछु। र यस्तो मान्छेहरू छन्, पढे लेखेका मान्छे सडेका हुन्छन्। धेरै पढ्यो भने मान्छे बौलाउँछ अरे भन्थे, साँच्चै हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने म एउटा गाउँमा जन्मिएको मान्छे, मध्यमवर्गीय परिवारमा हो, तर कहिले खासमा दुःख गरिनँ मैले जीवनमा। खानलाई पुग्ने, हामी अझै पनि बाँड्नलाई पनि पुग्ने परिवारै हो। उच्च पनि भनिनँ मैले, मध्यम भने, निम्न पनि भनिनँ, माथि नै भने। त्यस कारणले हामी चारजना दिदीबहिनी, म जेठो छोरी हो, मेरो भाइ एकजना सरकारी जागिर खाने, म पनि धेरै उमेर भएको छैन, 45 साले हो। मेरो बहिनीहरू कलेज पढ्दैछन्, भाइ पनि जागिरमा व्यस्त, बुवा पहिला राजनीतिमा हुनुहुन्थ्यो, एमाले पार्टीकै कुरा गर्दै गर्दाखेरि गाउँमा हो ऊ बेलामा, यो भ्रष्टाचार गर्ने एमाले होइन अहिलेको। त्यस कारणले मम्मी मेरो हुनुहुन्छ, मम्मी बिरामी पनि हुनुहुन्छ। कहिलेकाहीँ मेरो मम्मीले पनि तपाईँहरूको फोन उठाइदिइराख्नु भएको हुन्छ। अनि तपाईँहरूले मेरो काम देखेर मेरो मम्मीहरूलाई गाली गर्ने, मेरो बुवालाई हेर्नुहोस् छोड्नु हुँदैन। यस्ता गलत बोल्नेहरूलाई म 1 2 3 छोड्दिनँ। मेरा दाजुभाइ दिदीबहिनी, तपाईँहरूको के बिगारेको छ? तपाईँहरूलाई गलत काम के गरेको छ? त्यसले गर्दाखेरि तपाईँहरू जबसम्म अध्यात्म ज्ञानमा विश्वास गर्नुहुन्न नि, तपाईँको जीवन सजिलै बन्दैन, अगाडि बढ्दैन। यो लेखेर राख्नुहोस्। तपाईँहरू एउटा अध्यात्म भन्ने भगवानको भावना भित्रैबाट जागेर आएन भने तपाईँलाई म मानव भन्दिनँ, किनकि त्यो मानिसहरू भने दानव रूपी हुन्छन्। आज एकजना आउनुभएको थियो कि 150 200 पुगेन छ सामान किन्नलाई, किचकिच किचकिच गर्नुभएको थियो। उहाँ झापाको एउटा दिदी हुनुहुन्थ्यो, छेत्री हुनुहुन्थ्यो, उहाँको थर नभनौँ, सायद उहाँले मेरो फेसबुक पनि हेर्नुहुन्छ। त्यतिका लागि किचकिच गर्नुको लागि के भयो र? म त सामान किन्ने होइन आन्टी, तपाईँ व्यापार गर्नुहुन्छ होइन, तपाईँले 2000को चिजलाई मैले 200मा दिनुहुन्छ भन्न मिल्छ र? मेरो नियम हो, मैले कसैलाई ठगेको छैन, सबै बुझेर आउनुहोस्। अनि झर्किनु भयो उहाँ, झर्को फर्को गर्नुभयो। बिहानैको कुरा हो, म बिहानदेखि 8-9 बजेदेखि अहिलेको पनि तपाईँको 8 बजेसम्म, लगभग 8 बज्न लाग्दा मैले सिधिएको हो। सायद बानेश्वरमा जाने भक्त पुग्नुभयो कि भएन भन्दैछु मैले अघिदेखि। भनेपछि एउटा विश्वास, मेरो डाक्टर सुषमा आचार्य मेरो भक्त हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ 48 वर्ष लगभग उहाँले कलेज पढाउनु भएको, उहाँका कोही मन्त्री छन्, कोही सांसद छन्, उहाँका विद्यार्थी, कोही डाक्टर विभिन्न छन्। उहाँले मलाई यति धेरै रेस्पेक्ट गर्नुहुन्छ। मेरो बालकृष्ण नेउपाने हुनुहुन्छ, मेरो भक्त हुनुहुन्छ, राजनीतिक विशेषज्ञ हुनुहुन्छ उहाँ। अर्को हाम्रो सुरेन्द्र भण्डारी हुनुहुन्छ, सज्जन र विद्वानै व्यक्ति मेरा भक्तहरू हुनुहुन्छ भनी नेपालका अब अहिले नाम चाहिँ सेयर नगरौँ है प्लिज, मैले हिजो पनि भनेको थिएँ, यो नेपालकै हेड हस्पिटलमा उ गर्ने हेड हुनुहुन्छ, उहाँहरू दुवैजना आज फेरि आउनुभएको थियो। मसँग धेरै विश्वासी मेरो इन्डियनहरू पनि भक्तहरू धेरै हुनुहुन्छ, तर हिन्दी बुझ्दिनँ, ट्रान्सलेट गरेर अब त्यस्तो छ अवस्था हेर्नु न। अब म नेपाली हुँ, त्यसैले अन्य देशको भाषा किन मलाई गर्न पर्यो त भनेको अहिले चाहिँदो जस्तो लाग्यो के, मलाई चाहिन्छ जस्तो लाग्दैछ। त्यसले गर्दा धेरै पागलहरू पनि छन्, धेरै राम्रा माताहरू पनि होलान्, धेरै राम्रा गुरुहरू पनि होलान्, सबैलाई मेरो नमन गर्न चाहन्छु। तर हतियार उठाएर ए तँलाई मार्छु अहिले काट्छु तँलाई भन्नेहरू भने माताजी हुँदैनन्। त्यस्ता व्यक्तिहरूमाथि मेरो दबाब छ। कोही माता पहिलो युट्युबमा आउँदा माताभन्दा मेरो मात्रै आउँथ्यो, आज धेरै आउनुहुन्छ, कस्तो खुसी लाग्छ मलाई। उहाँहरूले पनि मेरै जस्तो काम गरिदिनुहोस् न। म तर भन्नुहुन्थ्यो उहाँहरूले, हामी भविष्यवाणी गर्न आएका होइनौँ, त्यही सविता माता बोल्दैछिन् तिनीलाई सोध्नु भन्नेहरू आज खुइखुइती भविष्यवाणी गर्दैछन्। सायद होला शक्ति आएको हो कि या त मेरै कपी हो, थाहा छैन, तर धेरैजनाले मेरो कपी गरेका पनि प्रशस्तै छन्, कपी गरेका छन् लेखेर राखेको छु। मैले सुरुमा बोल्नुपर्छ, नबोल्ने हो 4 वर्ष अब मौन व्रत बस्ने हो भने धेरैजनाले के कति भविष्यवाणी गर्छन् त्यो पनि म बुझेर विचार गर्नेछु। तर मलाई बोल्नु मन लाग्छ, देशको लागि लड्न मन लाग्छ, हतियार लिएर होइन बुद्धिले लड्न मन लाग्छ, मैले जानेको विवेकले मलाई लड्न मन लाग्छ। लड्ने भनेर झगडा गर्ने होइन, कुट्ने होइन, पिट्ने होइन, काट मार हत्या हिंसा होइन, हाम्रो हिन्दू धर्ममा छैन, हिन्दू संस्कारमा छैन, काटकुट मार हत्या गर भनेर छैन, ल बिहे गर भन्दैन, लिभिङ टुगेदर गर भन्दैन, विवाह नभई बच्चा जन्मा भन्दैन। शास्त्रले हेराएर विवाह गर भन्छ, विवाह गरेर हेरा भन्दैन, बच्चा जन्माएर चाहिँ हेराउन जा भन्दैन, बच्चा जन्माउनुभन्दा अगाडि भन्छ। तर हाम्रा शास्त्र नबुझ्नेहरू, दिमागलाई भरिपूर्ण गरेर नकारात्मक इनर्जी लिनेहरूलाई मेरो जवाब छ। जबसम्म तपाईँ के छ भन्दाखेरि हजुरको धर्म र ज्ञान अध्यात्मशास्त्र जबसम्म बुझ्नुहुन्न, मनबाट तपाईँलाई लाग्दैन भने प्लिज तपाईँको जिन्दगीमा गरी खान सक्नुहुन्न। तपाईँकी आमाले धर्म गर्नुहुन्छ, मूर्ति पूजा गर्नुहुन्छ, फोटो पूजा गर्नुहुन्छ, थाहा छैन त्यसभित्र पनि के के कसरी गर्नुपर्छ, मूर्ति पूजा कहाँ गर्ने हो, कतापट्टि राख्ने हो, घरमा राख्न हुन्छ कि हुँदैन, शिवलिङ्ग शालिग्रामहरू हुन्छ कि हुँदैन, यी कुराहरू पनि तपाईँलाई थाहा छैन। तर तपाईँको बुवा भने आमा पूजा गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, धेरै गर्नुभएको छ, नगरेको केही छैन, खर्च धेरै गर्नुभयो, हेराउन पनि धेरै जानुभयो, लास्टमा सविता मातासँग आउनुभयो। तर तपाईँको बुवाले रक्सी, बियर, वाइन अथवा जाँड, कुल, तामासी जन्य चिज मजाले खाएर आएर गर्नुहुन्छ भने तपाईँका घरका देउता खुसी हुन्छन् त भनेको हुँदैनन्। राई किन मतुवाली भनेको अरे भन्दाखेरि रक्सी र जाँड त्यो कुलमा चढ्छ अरे, त्यही भएर मतुवाली भनेको रहेछ। बिचरा हामीले पो अर्थ नबुझेका रहेछौँ, केही होइन यो जात जाति धर्म संस्कार भनेको माथिबाटै खटाएर आएको। तर ब्राह्मण भनेको वेद पढ भनेको छ, ब्राह्मणले रक्सी खा भनेको छैन, मान्छे मार भनेको छैन, दुईटा विवाह गर भनेकै छैन। ब्राह्मणले दुईटा विवाह बुढी मरेपछि गर्छ भने ठिकै हो, त्यो पनि बुझेरै गर्नुपर्छ। तर घरमा पनि बुढी बनमानी बुढी राख्ने त्यस्ता ज्यानमारालाई राख्नु हुँदैन, त्यस्तालाई जन्मकैद हुनुपर्छ, होइन भने जरिवाना हुनुपर्छ। जन्मकैद होइन हजुर, जरिवाना हुनुपर्छ, 80-90 हजार 1.5 लाखभन्दा माथि नै जरिवाना हुनुपर्छ। त्यो गरेपछि त नेपाल सरकारलाई म के भन्न चाहन्छु भने बिचरा हजुरहरूलाई पनि गाह्रो छ के यो समाज मिलाउनलाई, यो धमिलो समाज बनाउनलाई कम्ती गाह्रो छैन भनेको। 1 लाख मात्रै जरिवाना राखियो भने कहाँ अर्काकी स्वास्नी उसले ताक्छ त, उसलाई डर लाग्छ भित्रबाट। राजा भएको पालामा 33,000 जरिवाना थियो ऊ बेलामा, मलाई पनि अलिअलि कता कता याद छ, राजा अहिले छैन। मन लागि जे लिभिङ टुगेदर, बच्चा जन्माए पनि भयो, श्रीमतीलाई कुटे नि भयो, रिस उठेर भाला रोपेर मारे नि भयो, चक्कु प्रहार गरेर रातभरि लगाएर बुढी मारे नि भयो। ल हेर्नुहोस् अब यहाँ जे गरे नि भयो, हो कि होइन हजुर? ल भन्नुहोस् त दिदीबहिनी, दाजुभाइ, अङ्कल, आन्टी, बुवा, आमा। म यति भन्न चाहन्छु, छिटो बोले भनेर कुरा नबुझ्ने होइन। मेरो हिमसागर सरले पनि हेर्दै हुनुहुन्छ, मलाई अङ्ग्रेजी पढाउने मेरो गुरु हेर्दै हुनुहुन्छ, उहाँलाई पनि मेरो नमन छ, मलाई धेरै नै विश्वास गर्नुहुन्छ। हुन त उहाँले पढाइ PhD पढे तापनि मेरो पनि उहाँ भक्त नै हुनुहुन्छ। त्यस कारणले मैले अस्ति अन्तर्वार्तामा पनि धेरैजनालाई भन्दै थिएँ, पढेर PhD तर संस्कार र सिस्टम छैन, धर्मकर्म छैन, विश्वासै गर्दैन त्यो मान्छे भने त्यो मान्छेको जिन्दगी जाँदैन। पढेर PhD हो, इङ्ग्लिस किताब पनि बुकहरू पनि लेख्न जान्ने सक्ने सबै छ, तर संस्कार पनि छैन भने, विधि विधान छैन भने त्यो मान्छेलाई के हुन्छ भने। तर मेरा गुरुहरू भने सबैजना विश्वास गर्नुहुन्छ, मलाई गर्नुहुन्छ। केही सोध्नु पर्यो भने धनकुटा माथिल्लो गोकुण्डेश्वर उच्च मावि अझ कलेजहरू पनि भएका छन्। हामी पछाडि त धेरै ब्याचलर माथिल्लो लेभलसँग पनि पढाइ हुन्छ होला, मलाई धेरै थाहा छैन, धेरै वर्ष भइसक्यो। उहाँहरूले केही गर्न पर्यो भने मलाई गुरुहरूले मलाई फोन गर्नुहुन्छ, माताजी चेली भनेर फोन गर्नुहुन्छ। तर कहिले पनि मेरो गुरुहरूले मलाई नराम्ररी रेस्पेक्ट त्यस्तो नराम्रो हुने गरी कहिले पनि कुरा काट्नु भएन। मेरो छातीमा हात राख्छु, तर म सर म धनकुटा पनि आउँदैछु केही समयपछि, आएँ भने पक्कै थाहा हुन्छ, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। र मेरो आफ्नै सानीमाले पनि हेर्दै हुनुहुन्छ, दाम्रो बिटा मोरङ।
कमला अधिकारी नेपालले पनि हेर्दै हुनुहुन्छ भने मेरो दिदी अमेरिकाबाट पनि हेर्दै हुनुहुन्छ। उहाँ पनि मैले उहाँको भविष्यवाणी अस्ति भर्खरै हेरेँ, उहाँले कमेन्ट पनि गर्दै हुनुहुन्छ, तपाईँ त राजनीति गर्दा राम्रो हुन्थ्यो, यति बेला माननीय सांसद भइसक्नुहुन्थ्यो, बिस्तारै मन्त्री हुने समय पनि आउँदै रहेछ भनेको। उहाँ त नेतै बन्नुभएको रहेछ, पहिला त उहाँ त नेता पो हुनुहुँदो रहेछ। बडो अचम्ममा, मलाई त थाहा थिएन, म त भर्खरै भेट्दैछु उहाँलाई। उहाँ त धेरै वर्ष अगाडि राजनीति गरेर चाहिँ अमेरिका जानुभएको रहेछ। उहाँको नाम अहिले मैले सेयर गरिनँ किनभने धेरैजनालाई को हो कसो हो भन्लान्, उहाँलाई मात्रै थाहा छ, हेर्दै हुनुहुन्छ, मलाई थाहा भयो त्यो कुरा। अनि उहाँ बडो अचम्म पर्नुभयो, अचम्मै पर्नुभयो उहाँ। तर अचम्म पनि अचम्म, यो एउटा कुरा चाहिँ मनमा भावना भित्रैबाट जागेर आउनु पर्यो। उहाँको दुईटा बच्चा छन्, तर भगवान् भनेपछि हुरुक्क हुँदा रहेछन्। ती बच्चाहरू मलाई लाइभमा ढोग्दै थिए, दर्शन गर्दै थिए। मलाई धेरै खुसी लाग्यो। अमेरिका जस्तो ठाउँमा बसेर धर्म विश्वास गर्ने, धर्म कर्म संस्कार कर्म पनि गर्नुपर्छ, बढी धर्म अलिकति गरे पुगिहाल्छ भनेको उहाँ बच्चाहरू धेरै पाठ पूजा धर्म कर्म सम्बन्धी आस्था गर्ने देखेर बडो खुसी लाग्यो मलाई। र धेरैजनाले हेर्दै हुनुहुन्छ, मेरा धेरै कुरा सुन्दै गर्दा धेरै चाहिँ तपाईँको दिक्क पनि लागेको होला, दिक्क नमानिदिनु होला। यो समाजमा धेरै किसिमका मानिसहरू छन्, राम्रो काम गर्नेलाई खेदो खन्छन्, मारेरै छाड्छन्, भेटे कुटाएर हुन्छ कि नभए हत्या गराएर हुन्छ कि समाजबाट निकाल्न पनि चाहन्छन्। तर किनकि शक्तिले भक्तिका भाव श्रद्धा गर्ने हुन्छ, शक्ति छ भने त्यहाँ भक्ति हुन्छ, भक्ति छ भने त्यहाँ शक्ति हुन्छ। त्यसैले हाम्रो देशमा नराम्रो शक्ति बढी छ भने भक्ति भाव भने कम देखिन्छ। भक्ति गर्ने महाराज गुरुहरू चाहिँ योग तपस्या गरेर सिद्ध गुरुहरू, सिद्ध बाबाहरू, सिद्ध माताजीहरू पनि हुनुहुन्छ, तर भएर पनि गुपचुप बस्नुहुन्छ। कोही कोही बोल्नुहुन्छ, एक दुईजना बोलेर काम छैन। देशको विकास गर्ने हो भने बोल्न पर्यो, चुप लागेर बसेर हुँदैन। अङ्कल आन्टी गुरुबा हजुरआमा हजुरबा, म के भन्न चाहन्छु भने बोलेर कसले सुन्ने भन्नुहुन्छ होला। मैले मिडियामै बोलेको धेरै वर्ष भयो, 14 वर्ष भएछ नि लगभग, राजा गएदेखि नै जमानैदेखि भन्थेँ म बच्चैदेखि यो कुरा, तर धेरै चाहिँ धेरैजना दुई चारजनाको कानमा परेको चाहिँ 14 वर्ष भयो। आज किन मानिसहरूले त्यही सोच्दैछन् त? समयले परिस्थितिले मानिसलाई परिवर्तन अवश्य पनि गराउँछ। र जति पनि हेर्दै हुनुहुन्छ सेयरको आवश्यकता छ, सेयर गरिदिनु होला। जति सेयर गर्नुहुन्छ हजुरहरूको सेयरले अरू अरूले पनि हेर्नुहुनेछ। धनकुटा हाल जापानबाट क्रिस्टिना भण्डारीले पनि मेरो खै त भन्नुभएको छ, मेरो साथी हुनुहुन्छ, उहाँ पनि मलाई धेरै हेराएर विवाह गर्नुभएको लगायत मलाई हेराएरै विदेश पनि जानुभएको। अस्ति भर्खरै बिचमा धेरै वर्षपछि भेट पनि भयो, खुसी लाग्यो। बिजी थिएँ म, हुन त उहाँसँग फोटो नर्मल फोटो पनि खिच्न पाइयो धेरै वर्षपछि। फेरि माताज्यू कहिले भेट्ने होला, साह्रो रमाइलो गर्न नि मन छ भन्नुभएको थियो। हामी त गफै एकदमै धेरै गर्ने, अलिक बोल्ने बोल्ने खालको पार्टी थियौँ हामीहरू। क्रिस्टिना पनि कलेज फरक परे तापनि हामी साथी साथी थियौँ। अहिले उहाँले लाइक पनि गर्दै हुनुहुन्छ र धेरैजनालाई लाइक र सेयर पनि गरिदिनु भन्दा भन्दै एउटा सोर्स पनि लगाइहालेँ। सविता आचार्य भनेर एउटा चाहिँ च्यानल छ, तपाईँले सब्सक्राइब गरिदिनु होला, त्यसलाई यसो क्लिप थिचिदिनु होला प्लिज है। 7000 लगभग छ होला, त्यसलाई प्लिज है हजुरले यति कर्म गरिदिनुहोस् न। ल भन्दै अब हजुरहरूका म्यासेजतिर पनि लाग्छु। धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ। म्यासेजको हेर्दै गर्दा देवीका केसीको पनि म्यासेज आएको छ। देवीका केसीले उहाँले फोन राखेर भए पनि उहाँले एउटा म्यासेज पठाउनु भएको रहेछ, माताज्यू मेरो के हुन्छ भनेर भन्नुभएको रहेछ। तपाईँलाई पनि कलाकारिताको क्षेत्रमा अझ बढ्ता ध्यान दिनु पर्यो, बिजनेस व्यापार गर्ने पनि योग देखिन्छ, भाग्य एकदमै राम्रो छ, पछि आएर चाहिँ नेपालमै बस्ने योग देखिन्छ देवीका केसी। उहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँलाई धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। र सरिता गौतमले सङ्खुवासभा आउनु पर्यो माताजी, दर्शन है माताजी भनेर भन्नुभएको छ। म युट्युब पनि हेरिरहन्छु, एक दिन लाइभ नआउँदा बडो सुन्ने लाग्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ भने क्रिस्टिना भण्डारी हुनुहुन्छ, उहाँ धनकुटाबाटै, ठ्याक्क उहाँको पनि म्यासेज आयो, म बोल्नै पाइनँ नि है माताजी, बोल्नै पाइएन भन्नुभएको छ। उहाँले मलाई एउटा फोटो पठाउनु भएको छ, तपाईँलाई मैले लाइभबाटै भनिदिएँ, म प्राइभेट बोल्न नभ्याए पनि मैले अहिले अलिकति सेयर गरेँ। त्यसले गर्दाखेरि हजुरले के गर्न पर्यो भने मङ्गलबारको व्रत पनि बस्नु पर्यो। इष्टदेवता अलिकति हजुरको के छ भन्दाखेरि मङ्गलबार गणेशको पूजा गर्नुपर्ने अवस्था छ। र मैले के भन्न चाहन्छु भने इष्टदेवता गणेशलाई मान्नुहोला। पारिवारिक रूपमा ठिकै छ, श्रीमान श्रीमतीको सम्बन्ध पनि राम्रो हुन्छ, धेरै विदेश बस्नुहुन्न, यो पनि हजुरले मनमा राख्नुहोला।
नेपाल बरु आउनुहोला केही समयपछि है, मैले बोलाएँ अहिलेलाई, अहिले भर्खरै बोलाएको भने होइन। मेनुका अधिकारीले पनि मेरो बुवाको फोटो भन्नुभएको छ। तपाईँको बुवालाई पनि धर्म कर्मतिर अलि बढी ध्यान दिनुपर्ने हुन्छ भनिदिनु होला। स्वास्थ्य स्थितिमा अलिकति दोष देखियो, ख्याल गर्नुहोला। सुरक्षा निरौलाले पनि उहाँ मेरो श्रीमान हो माताजी, म विराटनगरबाट हो भनेर भन्नुभएको छ। र तपाईँको श्रीमानले पनि धर्म कर्ममा अलिकति ध्यान दिनुपर्ने हुन्छ। धर्म कर्म खासैमा लाग्दैन लाग्न चाहिँ, तर उहाँले अलिकति ध्यान दिनु पर्यो। म्यारी लाइफ सम्बन्धीलाई अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ, केही अलिकति समस्या देखिन्छ। गीता खनालले पनि माताजी दर्शन मेरो नातिनी को पनि भनिदिनुहोस् न भन्नुभएको छ। गीता खनालले नातिनीको फोटो पठाउनु भएको छ। नातिनीहरू बहुत भाग्यमानी छन्। जेठी नातिनीको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अलि सानो बच्चालाई चाहिँ हुर्काउन गाह्रो पर्छ, ध्यान दिनुहोला। धन्यवाद। बेन्जा कौशिकले पनि माताजी नमस्कार हजुर, मेरो यसो हेरिदिनुहोस् न, मलाई बिर्सिनु भयो होला नि, दमक घरमा हामी सँगै बसेको थियौँ नि भन्नुभएको रहेछ। ओहो, कहिले होला, अलिअलि चाहिँ याद आयो मलाई। ओके, धेरै वर्षपछि मलाई म्यासेज गर्नुभयो, सँगै बसेको भन्नुभयो, तर मैले धेरै बिर्सेँ। यो लगभग 12-14 वर्ष अगाडिको कुरा स्मरण गर्न पनि सकिएन। तर पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको बहुत राम्रो छ, छोरी पनि लक्षिणकी, पारिवारिक राम्रो छ, सुखले बित्नेछ, व्यापार व्यवसाय गर्नुहुनेछ, राजयोग छ, सोमबारको व्रत बस्नुहोला। धन्यवाद छ। मलाई प्राइभेट फोन पनि गर्नुहोला है त, फोन गरेर माताजीलाई दिनुहोस् न, म माताजीलाई चिनेको मान्छे हो भन्नुहोला, मेरो बहिनीले दिनेछ, नभए धेरै फोनहरू आउँछ। रुस्ना गुरुङले पनि माता माता माताजी हेरिदिनु न हेरिदिनु न भन्नुभएको छ। यो जसको फोटो पठाउनु भएको छ, हेल्थको ध्यान दिनुपर्ने हुन्छ, पढाइको क्षेत्र ठिकै छ, साथी सङ्गतिबाट ख्याल गर्नुहोला। यम ढकालले पनि माताजी दर्शन हजुर, मैले गरेका काम कति सफलता मिल्छ होला भन्नुभएको छ। जसको यो फोटो पठाउनु भएको छ मलाई उहाँले। तपाईँले खानपान सुधार्नुपर्ने हुन्छ, तपाईँले गरेका काम ठिकै छ, नाम दाम त पहिल्यै कमाउनु भयो, खानपानलाई सुधार्नु होला, यात्रा गर्दा विचार पुर्याउनु होला। यम ढकाल धन्यवाद। विनिता पाण्डेले पनि नमस्कार माताजी, मेरो पनि भनिदिनुहोस् न माताजी माताजी भन्नुभएको छ। विनिताले पनि धर्म कर्ममा ध्यान दिनुपर्ने हुन्छ, महिनावारी बार्नु होला, शुद्ध पवित्र रहनु होला। तपाईँको पारिवारिक ठिकै छ, केही सङ्कटहरू देखिन्छ, आफै बुझ्नुहोला। सरिस्मा भुजालले पनि नमस्कार दिदी भन्नुभएको छ, नमस्कार र पढाइको बारेमा अनि बिहेको भन्नुभएको छ। तपाईँको फोटो छैन, म्यासेज मात्रै पढेको छु। ईश्वर बाबु श्रेष्ठले नमस्कार माताजी, मेरो पनि हेर्नु थियो भन्नुभएको छ। ईश्वर बाबु श्रेष्ठले श्रीमतीको फोटो भन्नुभएको छ। तपाईँले श्रीमतीको कुराबाट अगाडि बढ्नुहोला, श्रीमतीको हातबाट कारोबार गर्नु भने राम्रो हुन्छ। तपाईँले कमाएको पैसा स्ट्रगल धेरै गर्नुहुन्छ, विदेश धेरै वर्ष बसे पनि लाभदायी देखिँदैन, अलि ध्यान दिनुहोला, नेपाल आएरै कारोबार गर्नुहोला। विवेक शिवाकोटीले पनि माताजी मेरो ड्याडीको हेरिदिनुहोस् न भन्नुभएको छ। विवेक शिवाकोटीले तपाईँको ड्याडीलाई पनि धर्म कर्म सम्बन्धी ठिकै देखिन्छ, त्यस्तो धेरै ऊ देखिएन, अलिक कडा ग्रह देखियो, राजनीति देखिन्छ र बिजनेस गर्दाखेरि देखाएर गर्नुहोला, एकचोटि भेटेर हेराउनु भयो भने बहुत राम्रो हुन्छ। ईश्वर बाबु श्रेष्ठले हाल म कतारमा छु भन्नुभएको छ, तपाईँको हेरिदिइसकेँ। दिपा कणेलले पनि माताज्यू दिदी नै भन्छु है म हजुरलाई, हजुरको धेरै इन्टरभ्यूहरू हेर्छु, सब मनपर्छ पहिलेदेखि नै दिदी र दिदीमै एकदम विश्वास लाग्छ मलाई। मेरो बहिनीको एउटा प्रब्लम छ, त्यसको लागि हेरिदिनुहोस् न दिदी प्लिज भन्नुभएको छ, मलाई फोटो पठाउनु होला अनि के हो कसो हो म्यासेज गर्नुहोला। इन्द्र गिरीले पनि धेरै भक्त हुनुहुन्छ मेरो, धेरै समयपछि म्यासेज गरिराख्नुहुन्छ उहाँले। नमस्कार, घरमा आएर मलाई केही बिरामीले देउताले छोएको छ कि छ जस्तो लाग्छ भन्नुभएको छ। तपाईँको मैले अस्ति नै भनी भेटेर गर्नुहोला। तपाईँमा केही अलिकति नेगेटिभ इनर्जीहरू चाहिँ छ, केही सकारात्मक सोचको पनि आवश्यकता छ, सकारात्मक सोच्नु पर्यो। त्यसको लागि तपाईँले भागवत गीता पनि पढ्नुहोला, होइन भने तपाईँ गुगलमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। तपाईँको मन एक्कासी परिवर्तन पनि हुन्छ, त्यसलाई ध्यान दिनुहोला। अरू टेन्सनको पछि नलाग्नुहोला। विश्वास नगर्ने, धर्मकर्ममै विश्वास नगर्ने मान्छेहरूलाई मात्रै हो। नराम्रो चिजले छुने, दुःख दर्दहरू आउने, पीडाहरू आउने, राम्रा राम्रा धर्मकर्म गरेर मन पवित्र भएर बुढाबुढी नै एउटा विश्वास भक्तिको भाव लिने मान्छेलाई भने खासै दुःख परेको छैन। खास होइन, ग्यारेन्टी दिन सक्छु म। तर जसले जाँड रक्सी खान्छ, एउटा राम्रो एउटा नराम्रो हुन्छ भने त्यसको घरमा शान्ति र सुख भने कहिल्यै हुँदैन, लेखेर राख्नुहोला। जसको घरमा अशान्ति छ, जाँड रक्सी खाएर माछा मासु खाएर भने झगडा पर्छ भने त्यो घरमा केही न केही हुन्छ। माछा मासु खान्छ भने पनि त्यो घरमा शान्ति भएको मैले देखेको छैन। सात्विक भोजन गर्नुहोला, मिल्छ भने। अहिले त साउनको समय हो, हिजै मात्रै मासु खाएको, अहिले बिहान खाएको भन्नेहरूको धेरै भिड छ, अहिले भर्खर खाएर आएको पनि भन्नेको भिड छ। यो कुरा पनि विश्वास गर्नुहोला। साउन भनेको शुद्ध पवित्र हुने हो। 12वटा महिनामा एक महिना त शुद्ध हुन सक्नुहुन्न भनेको। दसैँमा पनि मासु, बिहेमा पनि, दसैँ त्यहाँ यो सारा चिज, यो चिज गर्ने होइन। यो चिज पवित्र बनाउन, जिउ पवित्र बनाउने हो भने पहिलो नम्बरमा तपाईँ शुद्धि हुनु जरुरी छ।
जतिसुकै यहाँ हेराएर देखाएर केही हुँदैन, भक्ति भावमा नलागे कामै छैन। मेरो मात्रै कुरा सुनेर मेरो भक्त बन्ने भए यसो ओके म ठिक छु, तर अन्त गएर हेराएर मासु खाँदै रहेछस् त, झाँड खाँदो रहेछस् त, तँलाई यस्तो रहेछ भनेर कसले पनि भन्दैन र भनेको पनि छैन। यो ग्यारेन्टी नै दिन्छु म। तेरो भविष्य यस्तो छ, बरु दशा चलेछ, तँलाई ग्रह लागेको रहेछ, तैँले यसो गर्नुपर्छ, पाठोदान, बोकोदान, गाईदान, गौदान हरेक भन्छ। तर बिल्कुल त्यस्तो कुराको पछि नलाग्नु होला प्लिज। बरु आउनु पर्दैन हेराउन, मेरो मात्रै कुरो सुनेर बसे हुन्छ। मेरो मात्रै होइन, कोही अध्यात्मको भक्ति भावमा लागेका महाराजाहरूको, महर्षि गुरुहरूको पनि सुन्न सक्नुहुनेछ। सात्विक भोजन गर्ने कार्य कलालाई सिक्नु सक्नुहुनेछ तपाईँले। मैले जानेको कुरा यही हो, मैले अलौकिक शक्तिले देखे अनुसार सात्विक भोजन गरौँ। म सात्विक खान्छु र मेरो घरका परिवार आफन्तहरूले पनि पहिला पहिला खानुहुन्थ्यो। म बच्चामा धेरै बिरामी हुन्थेँ, जब बाँड्न थाल्नु मलाई ठिक भयो। त्यो हो नि कुरा, हामी दुई चारजना नखाने कोही खाने, त्यसले गर्दा कम्ती गाह्रो हुँदैन। बिचबिचमा खाने नखाने गर्नेहरू धेरै घरमा त्यस्तो छन्, कोहीले छोडेका छन्, कोहीले फेरि छोडेर खाएका छन्, यस्ता केसहरू छन्। बरु खाँदै नखाँदा भने ढुक्क हुन्छ। हजुरहरूलाई यसलाई ध्यान दिनुहोला। दिपा कणेलले हेलो माताजी, फोटोबाट भनिदिनुहोस् न, पढाइको बारेमा भन्नुभएको छ। दिपा कणेलले पढाइलाई ध्यान दिनुहोला, पढाइ ख्याल गर्नुभयो भने बहुत राम्रो हुन्छ। पेटको पनि समस्या आउँछ तपाईँको, तल्लो पेट सम्बन्धी डाक्टरसँग पनि सल्लाह लिनुहोला, आफ्नो ख्याल गर्नुहोला, बढी पानी पिउनुहोला। मै जस्तो बिजी त हुनुहुन्न नि तपाईँ भन्दै सरिस्मा बरालले पनि एउटा फोटो पठाउनु भएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, यसो हेर्दाखेरि भविष्य राम्रै छ, पढाइको क्षेत्र गर्नु भने राम्रो, प्राइभेट जब तपाईँलाई राम्रो हुन्छ, टेक्निकल पढ्नु भने राम्रो। धन्यवाद। विष्णु बेलबासेले पनि दर्शन माताजी मेरो नि हेरिदिनुहोस् न, एकदम दुःखमा छु भन्नुभएको छ। विष्णु बेलबासेले खानपान सुधार्नुपर्छ, कुलपितृ बिग्रिएका छन्, अलिकति मानसिक तनाव जस्तो चिन्ताहरू बढी देखिन्छ, आफ्नो ख्याल आफै गर्नुहोला। मैले यति मात्रै सल्लाह दिएँ। दीक्षा भण्डारीले पनि माताजी मेरो हस्बेन्डको जब भन्नुभएको छ। तपाईँको हस्बेन्डको जब पनि लङ टर्म हुँदैन, लामो हुँदैन, दियो हुँदैन, याद गर्नुहोला, परिवर्तन हुन्छ। अलिक दशा ग्रह छन्, खानपान सुधार्नुपर्छ। उहाँले पनि स्मृतिले पनि आमा नमस्कार, हजुरलाई धेरै पहिलादेखि नै म कन्ट्याक्ट गर्न खोजेको थिएँ, मैले पहिला पनि म्यासेज गरेको थिएँ नि माताजी भनेर भन्नुभएको छ। तपाईँ पनि धेरै चिन्ता गर्नुहुन्छ, धेरै तपाईँलाई हुन्छ नि एकदमै तपाईँको यो सानो कुरा पनि चिन्ता गर्ने, दुखी हुने हेर्दै हुनुहुन्छ है तपाईँले। गोपी कार्की है, कालीकोट कैलाली धनगढीबाट हेर्दै हुनुहुन्छ उहाँले, कैलालीबाट उहाँले म्यासेज पनि पठाउनु भएको रहेछ। गोपी कार्की हुनुहुन्छ। तपाईँ सानो कुरा पनि चिन्ता गर्ने, यो फोटोले त्यही भन्छ, आफ्नो लगनशीलतालाई अगाडि बढाउनु होला। तपाईँ मनमा लागेका साना कुराहरू सोचेर हिँड्नुभयो भने आफूलाई गाह्रो छ। तपाईँलाई आर्थिक पनि ठिकै देखिन्छ, मानसिक तनाव चिन्ता देखिन्छ, धर्म कर्ममा पनि ठिकै छ, सात्विक भोजन गर्नुहोला। धन्यवाद। गोमा अमृतले पनि माताज्यू नमस्कार, मेरो बारेमा भन्नुभएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कोनि, विदेश बस्ने योग छ। हरियो निलो र रातो रङ तपाईँको लागि शुभ रङ हुन्छ। लक्की नम्बर 135 हुन्छ। धन्यवाद। म धेरै कुरा भनिनँ। सरिस्मा भूषालले मेरो पढाइ र बिहेको बारेमा भन्नुभएको छ। तपाईँको विवाह चिनजानको विवाह हुन्छ, पढाइलाई ध्यान दिनु हो भने राम्रो, मैले अघि नै भनिसकेँ। गोमा अमृतले पनि मेरो वैदेशिक यात्रा होला कि नहोला भन्नुभएको छ। वैदेशिक यात्रा हुन्छ तर सकारात्मकै देखिन्छ, तर लङ टर्म बस्न भने गाह्रो र समस्या देखिन्छ, आफै बुझ्नुहोला। विदेशतिर अहिले सोच्ने प्रयास नगर्नुहोला। विदेशका नेपालीहरू नेपाल फर्किन्छन्, पक्कै पनि धेरै फर्किने सम्भावना छ, हेर्दै जानुहोला। केही समय धेरै मानिसहरू मर्न थालेपछि, गाह्रो भएपछि पक्का पनि उहाँहरू बस्नुहुन्न। विदेशमा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने बिजनेस भने अहिले नगर्नुहोला, लगानी गर्नु भने आफूलाई गाह्रो हुन्छ, खर्च त्यहाँ धेरै नगर्नुहोला। आफ्नो देशलाई प्रेमका साथ भावनामा मनमुटुमा राखेर मेरो देश नेपाल हो भनेर सम्झिनुहोला। जसरी पनि तपाईँहरूले पवित्र आत्माले आफ्नो सिद्धि प्राप्ति गर्नुहुनेछ। जुना कोइरालाले नमस्कार माताजी, मेरो मम्मीको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको मम्मी पनि धर्म कर्ममा बहुत आस्था राख्नुहुन्छ, अध्यात्म क्षेत्रमा ठिकै देखिन्छ, स्वास्थ्य स्थितिमा अलिकति दोष देखियो के कसो हो पनि। विष्णु बेलबासेले thank you माताजी, म हजुरसँग कन्ट्याक्ट गर्न खोजेको छु, कसरी मिल्छ होला नि माताजी भन्नुभएको छ। परिवारको हेराउनु मन छ भन्नुभएको छ। बाहिर देशबाट हो भने त्यही अनुसारको नियमहरू छ, यहाँबाट हो भने पनि मेरो नियम अनुसार छ, किनभने कसैले पनि फ्रीमा काम गर्दैन, हजुरलाई थाहा छँदैछ। हर मान्छेको आफ्नो आफ्नो चार्ज हुन्छ, नियम हुन्छ, सिस्टम हुन्छ। मैले गरिब हो भने फ्रीमा हेरिदिएको छु, पैसै नभए पनि मिठो कुरा गर्नु होला। मलाई तितो कुरा गरेर हजुरहरूले मलाई मन परी लेख्नुभयो भने कसको मन दुख्दैन होला, कसलाई गाह्रो हुँदैन होला, कसले चाहिँ तपाईँलाई फ्रीमा काम दिन्छ होला। फेरि काम बिनै तपाईँ पैसा त्यत्तिकै बोटमा आउँदैन होला, टिपेर विदेशबाट नेपाल पठाउनुहुन्न होला। कर्म पक्कै गर्नुपर्छ, कर्म गर्ने मान्छेले बुझ्न पर्यो। अलिकति भए पनि धर्म कर्म संस्कारिकमा खर्च गर्दाखेरि, दान गर्दाखेरि, यो सहयोग गर्दाखेरि कसैलाई गरिबलाई खान दिँदाखेरि पवित्र कुराले तपाईँको जिन्दगीमै परिवर्तन बनाउनेछ। जस्तै मैले एक्लै सेवा गरेको छु, दान गरेको छु, विभिन्न आश्रममा गएको छु, बाँडेको छु, दिएको छु, लुगा कपडा अन्न खानपान होइन, सारा कुराहरू। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्छ। अब देखाउनै पर्छ भिडियोमा भन्ने पनि होइन, भाइरल हुनैपर्छ भन्ने पनि होइन। यहाँका ज्योतिषहरू, महर्षि, ठुल्ठुला गुरुहरूले जेठबाटै कोरोना हराउँछ विश्वमा भनेको थियो, झन् बढ्दो रूपमा छ। मैले बढ्दै जान्छ भनेको थिएँ। एक्लै यो मान्छेले मेरा सारा कुरा लाइभ सुन्नु होला। धन्न म लाइभमा आउने भएर केही कुरा जानकारी दिन पाएँ तपाईँहरूलाई, धेरैजनालाई सेयर गरेको छु। तर अमेरिकामा धेरै नै डरलाग्दो अवस्था छ, ख्याल गर्नुहोला, हजुरहरूले सचेत हुनुहोला। यो चिज हट्नलाई धेरै गाह्रो छ। मैले यति कुरा हजुरहरूलाई जानकारी दिएँ र प्रत्यक्ष पनि जानकारी दिइसकेको छु धेरैजनालाई, विशिष्ट व्यक्ति लगायत केही मेरा भक्तजन दिदीबहिनी, त्यहाँका व्यापारीहरूलाई पनि मैले खबर गरेको छु। ख्याल गर्नु, विदेशमा अप्ठ्यारो, यहाँ त्यति अप्ठ्यारो नपर्ला बढे तापनि भन्ने लाग्छ मलाई। त्यसैले ख्याल गर्नुहोला, आफ्नो धार्मिक आस्था अनुसार अलिकति संस्कारिक पनि बन्नुहोला। नराम्रा चिजले तपाईँलाई असर प्रभाव अवश्य पनि गर्नेछ। अर्कालाई गाली र गलत मनपरी बोल्ने काम बन्द गर्नुहोला। म बिहान 8 बजेदेखि अहिलेको 8 बजेसम्म बोल्दा कति घन्टा भयो, फेरि अहिले बोल्दैछु। बिहान 3:30 बजे सुत्छु, आफै हिसाब गर्नुहोला। मलाई त भगवान्ले शक्ति दिएकै हो, म भगवान्सँग एकदमै कृपा गर्छु। भगवान् शिव र सरस्वतीले मलाई गर्नुभएको हो भन्ने मलाई थाहा छ। म 7 वर्षको हुँदाखेरि मेरो छातीमा आएर बसेको, मलाई यसो यसो गर त, यसरी यति समयमा विदेश जान्छस्, यति भक्त हेर्छस्, तँलाई यस्ता मान्छे तेरो भेट हुन्छ, यति यति वर्षमा तैँले यति पढ्छस्, तँ यतिवटा यस्तो यस्तो देश जान्छस्, सब कुरा मलाई बच्चामै त्यो अलौकिक भाइब दिएको थियो मलाई। त्यही भाइबले आज म हेर्दैछु। तर तपाईँहरूको चाहिँ अनुहार हेरेपछि किताब पढे जस्तै गरेर आउने भएको हुनाले तपाईँको भविष्यवाणी गरेको हुँ। झुटो तरिकाले देखाउन आउनुभयो, देखाउनु भयो भने केही पनि पुग्दैन, यो पनि विश्वास गर्नुहोला। मन पवित्र बनाएर पवित्र आत्माले कर्म गर्नुभयो भने अवश्य पनि पुग्नेछ। यसलाई पनि त्यही अनुसारको फलो गर्नुहोला, म यति भन्न चाहन्छु। र विवेक शिवाकोटीले फेरि पनि हेरिदिनुहोस् न माताजी मेरो दाईको भन्नुभएको छ। तपाईँको दाईको विवेक शिवाकोटी भाइ हेर्दै हुनुहुन्छ भने तपाईँको दाईको ग्रह दशाहरू बिग्रिएका छन्, समस्या देखिए, काम कार्यहरूमा पनि अप्ठ्याराहरू पर्ने देखियो, अलिकति ध्यान दिनुहोला, खानपान सुधार्न पर्छ, अलिकति कडा ग्रह छ है उहाँको पनि। गङ्गा तिमसिनाले पनि नमस्कार माताज्यू, दर्शन मेरो दाईको बारेमा भन्नुभएको छ। तपाईँको दाईका पनि ग्रह दशा देखिन्छन्, त्यति राम्रो देखिएन, ग्रह कडा छ, अलिकति घमण्डी स्वभावको देखियो। स्वभाव त आफ्नो ठाउँमा छँदैछ, धर्म भएन भने केही पनि कर्म हुँदैन। पवित्र मनले भगवानको भावना बुझेर मात्रै कर्म गर्नुपर्छ है। अनि स्मृतिले हजुरलाई भेटेर नै सोध्न मन लाग्यो भन्नुभएको छ, धन्यवाद। सुरक्षा घिमिरेले पनि दिदीको फ्यामिलीको भन्नुभएको छ। तपाईँको दिदीको फ्यामिलीमा दिदीको ग्रह ठिकै देखिन्छ, अलिकति पारिवारिक रूपमा केही देखियो, एकचोटि भेटेर हेराउनु भयो भने बहुत राम्रो हुन्छ। अनि सुनन्द प्रिन्स सिजेले म्यासेज गर्नुभएको छ, माताज्यू हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको बच्चाको पनि ठिकै छ, तपाईँले पनि व्यापार व्यवसाय गर्नुभयो भने बहुत राम्रो छ। तपाईँको बच्चालाई अलिकति ध्यान दिनुहोला, छोराको अनि छोरी स्त्रीबाट तपाईँलाई लाभ हुन्छ। अनि राजल साक्यले पनि माताज्यू मेरो नि भन्नुभएको छ, म्यारिज लाइफ लभ म्यारिज तपाईँको ग्रहमा त्यस्तो देखिन्छ। अनि तपाईँको आमालाई हेर्नुपर्ने हुन्छ, तपाईँको आमालाई एकदमै अलिकति कृपा गर्नुहोला, आमाको कुरो सुन्नुहोला, तपाईँका लागि राम्रो हुन्छ। तपाईँको योग राम्रो छ, शिव भक्ति बन्नुहोला, शिवजी मान्नुहोला। प्रीति शिवाकोटीले पनि अस्ट्रेलियाबाट भर्खरै फोन गर्नुभएको थियो 1 घन्टा अगाडि, म बिजी हुँदै गर्दा उहाँले पनि राम्रो कि ओके तपाईँ अहिलेलाई त्यहीँ बसिराख्दा राम्रो हुन्छ। प्रीति शिवाकोटीले नमस्कार, मेलबोर्न जाँदा राम्रो कि होवर्टमा बस्दा राम्रो हुन्छ भन्नुभएको छ। तपाईँ अहिले त्यहीँ बस्दाखेरि राम्रो हुन्छ, धन्यवाद। अहिले म केही दिनपछि तपाईँलाई प्राइभेट कुरा गरौँला, अहिलेलाई त्यहीँ बसिराख्नु होला। यो 2020 नराम्रो भएको हुनाले अलि विचार गर्नुहोला सर्नलाई। इन्द्र गिरीले पनि मलाई केही पछि देवताले तपाईँलाई कुल पितृ बिग्रेको छ हजुर, देवताले दुःख दिने भन्दा पनि खानपान पवित्र बनाउनुहोस् होइन, शुद्धता रहनुहोस्, त्यसै पनि शक्ति प्रदान भइहाल्छ। बुनु सुवारले पनि मेसेज गर्नुभएको छ। र धेरैजनाले मलाई माताजी माछा मासु मनले छोड्न मन लाग्छ, मुखले चाहिँ खान मन लाग्छ भन्नुभएको छ। त्यसलाई छोड्नु होला, किनभने आफ्नो बानी त परिवर्तन गर्न सक्नुहुन्छ भने त्यो पनि बानी त हो नि, भाग्य होइन त्यो, भित्रै जन्मिँदै लेखेर आएको होइन मासु खा भनेर, बानी त बसेको हो नि। तपाईँले त्यो बानीलाई परिवर्तन गर्न त अवश्य सक्नुहुन्छ तपाईँले। त्यस कारणले त्यसलाई सकारात्मक लिनुहोस् है, नकारात्मक लिनुभयो भने गाह्रो छ। त्यस कारणले गर्दाखेरि त्यस कुरालाई ध्यान दिनुभयो भने तपाईँ मात्रै होइन परिवार सारालाई सद्विक भोजन गराएर परिवर्तन गराउन सकियो।
धर्म र संस्कार सिस्टमलाई सिस्टमेटिक बनाउन सकियो। त्यस कारणले गर्दा आफ्नो धर्मलाई नै बेचेको छ, बेचे जस्तो, धर्मलाई नै हिंसा गरे जस्तो, अरूलाई हत्या गरेर खाँदा उनीहरूको पनि त आत्मा हो, उनीहरूका आफन्त छन्, दिदीबहिनी छन्, चेलीबेटी छन्, श्रीमान श्रीमती छन्, गर्लफ्रेन्ड होलान्, बोयफ्रेन्ड होलान्, अनि हाम्रो जस्तै जिन्दगी उनीहरूलाई पनि त बिताउन मन छ। तपाईँले चट्ट काट्दै गर्दाखेरि कस्तो हुन्छ होला हत्या गर्दा भन्नुहोस् त? हत्यारा हो नि। अनि काटेर मात्रै भएन, पकाई पकाई खानुहुन्छ। कति ठुलो पाप गर्नुभएको छ आफै बुझ्नुहोस्, धेरै मैले भन्नै पर्दैन भन्दै धर्म कर्ममा आस्था गर्ने, आस्तिक आस्था राख्ने, आस्था राखेर चाहिँ मनबाटै भित्रैबाट भगवानको भावना जागेर ल्याउने मेरा भक्तजनहरूलाई धेरै धेरै धन्यवाद भन्दै हजारौँ म्यासेज आए, मैले पढ्न सकिनँ है, पल्टाउँदैछु म, मेरो हातै गलिसक्यो, मेरो मोबाइल पनि 18%मा आयो, हजुरहरूलाई देखाइसकेँ मैले। र अब यो 18%ले मोबाइल पनि यो हिटमा दिमागलाई पनि असर गर्छ भनेको सुनेको छु मैले, यसलाई अलिकति पर राखिसकेँ मैले, अब राखिसकेँ मैले। र मैले अघि नै तपाईँलाई भनेको थिएँ, भगवान भक्तिमा, भगवानको भक्ति भावमा लाग्नेहरू, लागेको मानिसले हाम्रो जीवनमा चाहिँ आफू राम्रो या नराम्रो दुवै कर्मबाट मुक्ति गराउँदछ होइन। भगवानमा भक्ति गर्ने मान्छेले यो पनि हजुरले बुझ्नुहोला। हामीले त्यसैले हामीहरू भक्ति भाव बिना चाहिँ हामीहरू भक्ति त्यत्तिकै प्राप्त गर्नको लागि धेरै प्रयत्न गरेका छौँ। हामीले त्यत्तिकै भगवान गर्न साथ सबै कुरा भइहाल्छ भन्छौँ, त्यो पक्कै पनि होइन। किनभने सम्पूर्ण कर्ममा हामीले कुशलता नै सम्झेर चाहिँ योग र एक किसिमको सकारात्मक भाव लिनु र दिनु जरुरत छ। त्यस कारणले यसलाई पनि ध्यान दिनुहोला भन्दै जति पनि हेरेर बस्नुभयो सम्पूर्णलाई, तमाम मेरा भक्तजन, आफन्तजन, दिदीबहिनी, आमा बुवाहरूलाई, धेरै दर्शकहरूलाई शुभकामना भन्दै धेरै बोल्न सकिनँ, माफ गर्नुहोला मलाई, बोल्दै गर्दा गाह्रो पनि त हुन्छ नि होइन। सेयर गरिदिनु होला, सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र क्यानाडाबाट मलाई बिहान बिहानै के भन्न फोन गर्नुभएको थियो, धेरै बोल्न पाइएन। देविका केसी हुनुहुन्छ, उहाँले पनि अहिले हेर्दै गरेको देखेँ मैले, धेरै धेरै धन्यवाद। र टाढाबाट हेर्न मन गर्नेहरू अथवा मेरो बारेमा राम्रो या नराम्रो भन्न मन लाग्ने, भोलि फेरि तपाईँहरूको पनि कल ल्याउँला, बरु कसैलाई केही भन्न मन छ, पहिल्यै धेरै वर्षदेखि हेराएको थियो यस्तो यस्तो भयो अथवा भर्खर भेट्दैछु भने मेरो बारेमा केही भन्न चाहनुभयो भने पनि म कल लिएर एकजनाको भए पनि कल बोल्नेछु है त। यो कुरा आजदेखि स्टार्ट गर्ने। देविका केसीलाई मैले नभनी अन्जानमै उहाँ फसिहाल्नुभयो आज, र पनि मेरो कुरा उहाँले गर्नुभयो। धेरै मलाई एउटा मित्रताको रूपमा राखिदिनु भएकोमा देविका केसी लोकदोहोरी गायिकालाई धेरै धेरै धन्यवाद। उहाँ मात्रै होइन, जति पनि कलाकारहरू हुनुहुन्छ सबैलाई धन्यवाद भन्छु। कलाकार बिना बाँच्न सकिँदैन। अहिले त गीत सङ्गीतको माहौल छ। उहाँलाई मैले एउटा कुरा सोध्न बिर्सिएछु, फोन राखी त हालियो। गीत सङ्गीतको नाउँमा चाहिँ अहिले विभिन्न विकृतिहरू आएका छन्, कमेन्ट गर्न अनुरोध गर्छु। भक्तिभाव एउटा धर्म संस्कृतिलाई नै विरोध गर्ने खालका कलाकारहरूले गीत गाएका छन्, नाङ्गे झार भएर गीत गाउँछन्, च्यातिएका लुगामा नाच्छन्, केटा केटीको रोलमा नाचेका छन्। यस्तो कुरालाई के भन्नुहुन्छ देविकाजी भनेर भन्न खोज्दै थिएँ। उहाँलाई मैले कमेन्ट गर्न अनुरोध गरेँ र गीतमा पनि नो व्रत भनेर गीत पनि निकालिसकेका रहेछन्। भोलि नो तिहार भन्लान्, नो दसैँ भन्लान्, धर्म कहाँ पुग्दैछ यस्ता कुरामाथि पनि कलाकारले अब बुझ्नु जरुरी छ भन्दै, कलाकार मात्रै होइन जति पनि भक्ति भाव राखेर धर्मप्रति आस्था राख्ने धार्मिक मेरा भक्तजन आफन्तजनहरूलाई मनबाट मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको दिन जन्मदिन मनाउनुहुने सम्पूर्ण तमाम भक्तजनहरूलाई मुरी मुरी शुभकामना धेरै धेरै भन्दै भोलि जन्मदिन मनाउने हुनेहरूलाई अग्रिम रूपमा शुभकामना भन्दै अहिले भर्खरै यात्रा गर्दै हुनुहुन्छ शुभकामना, शुभ यात्रा, have a nice journey भन्दै भोलि यात्रा गर्दै हुनुहुन्छ अग्रिम शुभकामना, शुभ यात्रा भन्न चाहन्छु। र जति पनि विवाह शुभ कार्य गर्न खोज्दै हुनुहुन्छ यो साउनभरि शुभ कार्य हुँदैन, ध्यान दिनुहोला, गरिहाल्ने काम पनि बन्द गर्नुहोला भन्दै हजुरलाई धेरै धेरै शुभकामना। यसपालिको यो सालको चाडपर्व निकै अन्तर रूपमा चाडपर्वहरू छन्। काहीँ मलमास एक महिना छ, काहीँ दसैँ तिहार मङ्सिरमा पुगेको छ, दसैँ त्यस्तै समयमा छ कार्तिकमा, भनेपछि धेरै कुराहरूले हामीलाई ठेल्दै ठेल्दै पर पुर्याएको छ। हामीलाई कोरोनाले पनि निकै पर पुर्याएको छ। यो लकडाउनको अवस्था छ, भर्खर खुल्दै गरे पनि ढुक्क भने नहुनुहोला, लकडाउनलाई पालना गर्नुहोला, देशका नेताहरूलाई पनि सम्मान गर्नुहोला, सबैलाई माया प्रीतिले भावैबाट जागेर मनैबाट सत्कर्म गरेर सबैलाई सहकार्य गर्दै सहयोग गर्दै हिँड्नुहोला। कसैलाई गाली गलौज गरेर केही पाउनुहुन्न, तपाईँको अनुहार बिग्रिन्छ, दिमाग बिग्रिन्छ, मुख बिग्रिन्छ, तपाईँहरूलाई गाली गर्छन्, यस्तो रहेछ छ्या भनेर तपाईँलाई थुक्छन्। तर मलाई तपाईँले गाली गरेमा मलाई केही भन्दैनन्। बिचरा त्यो मातालाई यत्रो वर्ष भयो बिहानदेखि दिउँसोसम्म सेवा गर्नुहुन्छ, थोरै हेर्नुहुन्न, कम्ती गाह्रो छैन, उहाँलाई बुझिदिने कोही छैनन्, कस्तो गाली गरेछ त्यो असती रहेछ, कस्तो खालको मान्छे रहेछ नि, थुक्क यस्तो मान्छे पनि मान्छे हुन्छ भन्छन्। अवश्य पनि यो सिधा कुरो हो। मैले तपाईँहरूलाई झुट नबोलिकन भन्नुपर्दा कसैले मेरो बारेमा गलत गर्ने यहाँ आएर कि अगाडि नै बोल्न पर्थ्यो, तैँले हेरेको मिलेन पुगेन होइन, तैँले यस्तो यस्तो बोलिस्, यसो भनिस्, तर पर गएर ऊ पर बसेर 4 वर्ष 5 वर्ष 2 वर्ष अथवा हावाको भरमा हुन्डी हावा हुन्डरै लागे जसो गरेर कसैले कुरा काट्छ भने त्यो मान्छे पनि सकिन्छ है भन्दै बिदा हुन्छु। नमस्कार। र मलाई कविता मल्ल शाह हुनुहुन्छ, उहाँलाई पनि एकजना नाम चलेको ज्योतिषले लगभग धेरै हजार ठगेको कुरा उहाँले जानकारी दिनुभयो। भविष्यवाणी गर्ने भनेर न्युमा धेरै ठगेको र 4-5 जना पण्डित पढाए मात्रै उहाँले लाइक गर्दै हुनुहुन्छ। उहाँलाई सेयर पनि गर्न सक्नुहुनेछ यो कुरा ठगेको। र 5 जना कि 7 जना 10 जना बाहुन पढाउने यति हजार गोटाले हुन्छ, लगभग कति हजार हो दिदीले कमेन्ट गरिदिनु होला। त्यो मान्छेको नाम सेयर नगरौँ, अहिले खुब चर्चित छ। पहेँलो वस्त्र लगाउँदैमा माता र पिता हुँदैन। हेर भाइ, तिमीले राम्रै काम गरेको होला, तर तिमीले उहाँको आफन्तलाई नराम्रो आरोप लगाएको छौ, तिमीलाई उजुरी पर्छ कि पर्दैन? कसैलाई गलत गर्ने चिज यस्ता माता र साताको पछि नलाग्नु होला, पिता गुरुको पछि पनि नलाग्नु होला भन्दै मै भए पनि मेरो पछि नलाग्नु होला। मलाई पनि हेराउनु भयो, मलाई 5-7 वर्षदेखि मेरो भक्त मेरो यता नभएपछि उता हेराउनु भयो, उता त्यस्तो भएपछि लास्टमा मै चाहियो उहाँलाई, यति यति पैसा तिरेँ, यति अरे माताजी मेरो ग्रह चले, क्यान्सर भएको दुईवटा किडनी रोगीलाई उसले छुमन्तर गरेर फुकेर निको पार्छु भनेछ। अचम्म दिदी त छक्क पर्नु भएछ। हङकङमा हुनुहुन्छ दिदी, शाह ठकुरीको छोरी हो, लाटा हुँदैनन् बाठा हुन्छन्, पण्डित एउटा ब्राह्मण मात्रै जान्ने भयो, फुको भागवत फुको, धर्म संस्कारको कुरा गरो, गफ हानो भनेर त्यसको विश्वास नगर्नु होला भन्दै मेरो पनि विश्वास नगर्नु होला। मलाई हेराइसकेकाले मात्रै कमेन्ट गर्नु होला। यहाँ मलाई हेराएर के के लाग्यो, कसो लाग्यो, पुग्यो पुगेन, प्लिज कमेन्ट गर्नु होला। जति पनिले गरिदिनुहोस् त, उहाँहरूले हेर्नुहुन्छ। मेरा कोही हुनुहुन्न, मैले कसैलाई पैसाले किनेको छैन। मेरो लागि सबै भक्त, म पूर्वमा जन्मेकी छु, पश्चिमकै भक्त हुनुहुन्छ, मेरो पूर्वका पनि हुनुहुन्छ। कोही फेसबुक चलाउनुहुन्छ, कोही चलाउनुहुन्न, कोही भाइबर चलाउनुहुन्छ, कोही के चलाउनुहुन्छ, आफ्नो कुरा हो। तर मान्छे बिग्रेपछि हेर्नुहोस् समाजलाई बिथोल्ने रहेछ। एउटा माता र पिता, एउटा ज्योतिषले, एउटा ठगले गर्दा सबैलाई ठग भन्छन्। म अलि बढी भाइरल भएर मलाई मनपरी कमेन्ट गर्ने गरेका छन्। ठग्ने एउटा के छेत्रीले मान्छेलाई उल्लु बनाएर ठगेछ, उपसचिव के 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 भएर हेर्नुहोस्, त्यसलाई गुरुजी भनेर फलोइङ गर्ने यत्तिकै तमाम अहिले नि कमेन्ट गरिराख होलान्, म त देख्दिनँ, म चिन्दिनँ पनि के छेत्री हो कुन्नी, नाम चाहिँ सुनेको थिएँ मैले। उसलाई पुलिसले समात्दा त्यो मातालाई पनि भनेछ एउटा पुलिसले, त्यसलाई मैले उजुरी गर्नु परिहाल्यो, तर विदेशमा गएको रहेछ। आएपछि उसलाई पुलिसको जागिर हो इन्सपेक्टर, तर त्यसले मलाई कमेन्ट गरेको रहेछ। म चिन्दै चिन्दिनँ। हावा कुरा बोल्ने, मनपरी बोल्ने त्यस्तालाई छोडिँदैन। सरकारी जागिर खाएर कसैको चरित्रमाथि गाली गलौज गर्नै पाइँदैन, यो धर्मशास्त्रले पनि दिँदैन, नीति र नियमले पनि दिँदैन भन्दै पत्रकार हुँ, जान्ने हुँ, म एकदम ठुलो मान्छे हुँ, म त एकदम शक्तिशाली छु, मेरो सोर्स लाग्छ, मसँग ठुल्ठुला मान्छेको हाई कन्ट्याक्ट एकदम हाई हेलो छ भन्नेहरूले पनि पक्कै पनि शान्ति पाउँदैनन्। छोड्नु हुँदैन यस्तालाई। जसले जसलाई गाली गरेछ खबर गर्नुहोला मिडियामै। मैले पनि तपाईँहरूलाई के हेल्प गर्नु पर्यो भने भन्नुहोला। धेरै म्यासेजहरू आएका छन्, प्लिज त्यो म्यासेजलाई अब के गर्नु, यो फेसबुकै बन्द गर्नुपर्ने अवस्था भइसकेको अवस्था छ अहिले चाहिँ भाइ कृति श्रेष्ठ हुनुहुन्छ, मसँग आइराख्ने भक्तजन हुनुहुन्छ। पुनम पोखरेलले मेरो बहिनीलाई म्यासेज गर्नुहोला प्लिज, मैले हेर्न सकिनँ, भ्याइनँ भनौँ न, आज पनि मलाई टाउको दुखेको छ, जबरजस्ती बाध्यताले बोल्दैछु। जति पनि भर्खर हेर्दै हुनुहुन्छ भक्तजनहरूलाई धेरै धेरै धन्यवाद भन्दै अघि नै बिदा मागिसकेको हो, फेरि पो मैले बिदा माग्दै रहेछु अहिले भर्खरै। ठिकै छ, जे भए पनि फेरि सम्झिँदा पनि खासै फरक परेन होला, माइन्ड नगर्नुहोस् है हजुर भन्दै राम्रो नराम्रो सोच्ने सबैलाई शुभकामना। नेपालका सारा संसारबाट कुना कुनाबाट हेर्नुहुने मेरा दर्शक आफन्तजन मित्रजनहरूलाई, विश्वबाट हेरेर धेरैजसो अमेरिकामा मेरा भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै सम्झेँ मैले भन्दै आफ्नो टेक केयर ख्याल गर्नुहोला, लकडाउनलाई पालन गर्नुहोला। त्यो मात्रै होइन, कोरोनाबाट बच्नको लागि त्यही उपाय अपनाउनु होला भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, जय सनातन हिन्दू राज्य होस्, सबैको भलाइ गर्न पाम, सबैको सत्कार्यका साथ सल्लाह दिँदै अगाडि बढ्न पाम, सबैलाई समान रूपले लिन्छु म, मलाई गाली गलौज गर्नेलाई पनि हाई हाई नै भन्छु, तर अहिलेलाई बाई बाई भने है भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, शुभरात्रि।